रेणुको त थाहा पाइएन है।
आजको त यस्तो मजाले खाइदिए, त्यसले यस्तो लात्ताले दिएको छ एउटाले है, पुरै रगतै रगत बनाइदिएको थियो।
अरूभन्दा नि त्यो एउटा भिडियोमा यो कुकुर र तपाईँमा के फरक छ, यो केही पनि छैन भन्छ।
हिजो संसद भवनमा पसेका 60 जना मध्येमा 35 जना हराइरहेछन् भन्ने कुरो थियो नि सर होइन?
सुन्नु न, त्यो भिडियो मैले पनि हेरेको।
त्यो 32 जना मरेको लास भेटियो है।
सुन्नु न, त्यो भिडियो मैले पनि हेरेको। ल हेर्नुहोस्, समय बलवान छ कि हेर्नुहोस्। वा क्वा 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 क्वा, कुकुर म एउटै भनेर भाउजूले बोल्न सम्म सकिन्। ल हेर्नुहोस्, समय बलवान छ के,
हो, दुवैजना वफादार हो। कुकुर पनि वफादार हुन्छ, उनी पनि भ्रष्टाचारमा वफादार मान्छे हो।
समय बलवान छ के। म कुकुर बराबर हो। आमामामा, त्यो समय बलवान छ हेर्नुहोस्।
एउटै एउटै हो।
त्यही भएर घमण्ड नगरौँ।
अति भएपछि क्षति हुन्छ कि, विस्फोटन हुन्छ नि त्यो।
हो हो।
उकुस मुकुस उकुस जनतालाई, सबै जनता चाहिँ उकुस मुकुस थियो कि भित्रभित्रै
एक दुईजना काङ्ग्रेसका र एक दुईजना एमालेका
अब
त्यतिखेर पड्किन्छ, थाहा
झोलेहरू भनेपछि म झोले हो
भाउजूको घरको कुकुर
पड्कियो।
भनेर कहाँ गयो छैन।
र भाउजूको घरको कुकुर र अब त्यो पार्टीमा लाग्ने मान्छे त एउटै त भयो त। हो त।
अरूभन्दा नि मलाई यो नेताहरू त नेताहरू भइहाले, कार्यकर्ताहरूको कि हाम्रो गौरवशाली इतिहास बोकेको पार्टी भनेर पुरै त्यो हुन्छ नि शब्दहरू पनि यति ठुल्ठुला, आमामा सब हामीले मात्र जाने।
होइन दाइ, यहीँ पनि धेरै थियो है।
खालि चाहिँ राजा बधाउने, मदन भण्डारी बधाउने, राजा फाल्यो भने बधाउने, मदन भण्डारी फाल्यो
यही रुममा पनि त्यो धेरै थियो दाइ, होइन? अहिले चाहिँ मैले देखिरहेन, होइन?
नेता होइन
बधाउने।
यो रुममा पनि धेरै थियो है।
के कार्यकर्ता झोलेहरू यही ग्रुपहरू पनि हाम्रो गौरवशाली इतिहास बोकेको यस्तो पार्टी उस्तो पार्टी तिमीहरूले भनेर हामीले बदल्छौँ ह्यान त्यान भनेर पुरा ठुल्ठुला गफ दिन्थे कि कहाँ गयो खै तिमीहरूको पार्टी त एक दिनमा, दुई दिन पनि होइन, दुई दिन मात्रै त एक दिन त तिमीहरूको के अरे जनताको रगत बगायो तिमीहरूले, एक दिनमा सिधाइदियो तिमीहरूलाई, एक दिन पनि होइन, बिहान 10 बजी।
मान्छे बिरामी भयो भने एक दुई दिन बाँच्छ यार।
दाइ, तपाईँ एउटा कुरा भन्छ होइन, त्यो मान्छेहरू चाहिँ अहिले त्यो मुनि बसेर फेक
यिनीहरू त सुन्नु न, मान्छे बिरामी भयो भने नि एक दुई दिन बाँच्छ के
त नि
आइडीबाट सुनिरहेको छ है।
भेन्टिलेटरमा।
यति वर्ष लडेर यसरी लडेर यति हजारको रगत बगाएर ल्याएको भन्थे त नि, फुर्ती लाउँथे।
यिनीहरूको पार्टी दुई दिन बाँच्दैन के।
प्रमोद सर कता गए?
ए झोलेहरूले म चाटेका झोलेहरूले भन्छन् राजन दाई।
त्यस्तै कुपात्राहरूले त देश बिगारेको त नि।
24 घन्टामै यसरी परिवर्तन आउन सक्ने रहेछ। हेर्नुहोस् त सरहरू, किन जङ्गल पस्न पर्नु रहेछ र? तपाईँको हतियार उठाउनु पर्ने, त्यत्राजना मार्नु पर्ने त रहन्छ नि। 24 घन्टामा जो आजका बालबालिकाले गरेर देखाए के।
छैन छैन, हुँदो रहेछ। हो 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 हो।
अब तपाईँको आज यो काठमाडौँ हुनेले त केन्द्रमा त्यति गरे, हाम्रो यहाँ स्थानीय तहको बारेमा नि सुन्नुहोस्। आज हाम्रो सैना मैना नगरपालिकामा मेयरको घर जल्यो, उपमेयरको घर जल्यो, काङ्ग्रेसका पार्टी कार्यालयहरू खोजी खोजी ध्वस्त भए, एमालेका पार्टी कार्यालय खोजी खोजी ध्वस्त भए, अनि तपाईँको यो युवा सङ्घका तिनी कार्यालयहरू पनि ध्वस्त भए। आज हाम्रो सैना मैना नगरपालिकामा कुनै पनि पार्टीका कार्यालय छैनन् र हाम्रा 3जना वडा अध्यक्षहरूले राजीनामा दिएर पार्टी परित्याग गरिसके। वडा अध्यक्षहरूले भोलि अब हाम्रो कार्यक्रम तपाईँको सबै वडा अध्यक्षहरूको राजीनामा माग्ने र मेयर उपमेयरको पनि राजीनामा माग्ने कार्यक्रम छ। अब भोलि त्यतातिर छ, अब तोडफोड चाहिँ हुँदैन। अब तिनीका व्यक्तिगत सम्पत्तिहरू जलाइयो, तर नगरपालिका लगायत स्कुल कलेज हामीले सार्वजनिक सम्पत्तिमा केही पनि गरेनौँ।
अरे ओ पाण्डेजी, ब्याङ्क लुटे कसले लैजान्छ? नेपाली जनताले लैजान्छ, यी बजारमा खर्च गर्छ के? ब्याङ्कमा पैसा कसको हुन्छ? यी झोलेहरूको त हुन्छ। झोले यी चाहिँ अगुतवालाहरू।
हिजो गोली हान्ने पुलिसहरूलाई सुरक्षा गर्न जा भन न।
है। होइन, अब तोडफोड नगर्नुहोस् है, अब तोडफोड नगर्नुहोस्, जति भयो भइसक्यो। अब तिनीहरूलाई केही कारवाही छ भने बरु अर्को लिगल्ली प्रोसेस जानुहोस् होइन।
सबै सबैजना माथि लन दाइले राखेको प्रोफाइल पिक्चर राख्नु भयो।
अब तोडफोड सकियो क्या, हेर्नुहोस्,
अब चाहिँ।
तोडफोड नगर्नुहोस्। अब त्यो तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएकाहरूलाई चाहिँ तिनीहरूको बरु सम्पत्ति छ भने चाहिँ, तिनीहरूको सम्पत्ति छ भने चाहिँ खोजी खोजी ल्याउनुहोस्, त्यही क्षेत्रमा विकास गर्ने वातावरण बनाउनुहोस् तिनी झोलेहरूलाई। तर अब सार्वजनिक सम्पत्तिहरूमा चाहिँ तोडफोड नगर्नुहोस्, किन सार्वजनिक सम्पत्ति भनेको तपाईँ हाम्रै हो। अब जति भयो भइसक्यो, अब धेरै नगर्नु होला। अब किन भन्दा अब देशले फेरि बनाउन नि समय लाग्छ, त्यो अनुसारको लाग्छ।
अब देशमा झोलेका दिन गए, बुझ्नु भएन?
अब।
अब झोलेहरूलाई एउटा उपाय छ, अब चुपो लाएर सोझो जनता भएर बस्ने हो भने ठिक छ। अब पनि झोले भन्न लाग्यो भने त
म झोले हुँ भन्नेहरू आज त कोही पनि देखिएन त। म झोले हुँ भन्ने त कहाँ गए तिनी झोलेहरू?
जनता भएर बसोस् के, झोले भएर बस्न आउनेलाई त फेरि दिनुपर्छ फेरि।
अब यी झोले
होइन सरहरू, डरले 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 कामेर झोलेहरू पनि हामी पनि जेनजी समर्थक हो भन्दै आइरहेछन् यहाँ त डरले।
यी त अब आन्दोलनमा देखियो भने त खुट्टा च्यातेर फालिदिन्छन्, चिया गफमा पनि आउन्नन् कि यिनीहरू त।
होइन, हामी जेनजी हो भन्न थालिसके के सर, फटाहरूले हामी जेनजी हो भन्न थालिसके यहाँ त।
त्यसै जेनजी भनेर हुन्छ ती साला ती अवसरवादीहरू सबैले चिने खाने समाजमा यार।
अब मैले पार्टी परित्याग गरेँ भनेर भोलि फेरि अर्को पार्टीमा लागेँ भनेर नयाँ खोलेका पार्टीमा लागेँ भने खबरदार है, तिनीहरूलाई चाहिँ चिनिराखौँ है आफ्नो क्षेत्रमा।
अनि सरहरू यो पार्टी परित्याग गरेर वडा अध्यक्षको पद जान्छ कि जान्न सरहरू?
जान्न जान्न जान्न।
होइन, अब त संरचनै चेन्ज भयो। तपाईँ कुन दुनियाँ हुनुहुन्छ के? उसले राष्ट्रपतिले राजीनामा दिइसक्यो सबै।
होइन, अहिलेको संविधान अनुसार जस्तै स्थानीय तहमा
अब त नो नो अब जानु जानु भइसक्यो। Finish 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 के फिनिस?
ए
कहाँ त्यस्तो कुरा गरेर सबको फिनिस भइसक्यो। अब नयाँ गठन हुन्छ क्या,
पार्टीले क्यान्डिडेट गरेको रिइलेक्सन हुनु पर्यो, अब फेरि नयाँ आउनु पर्यो।
सब फिनिस, सब फिनिस, सब फिनिस भइसक्यो।
सेनाको प्रधान सेनापतिले सम्बोधन गर्यो सरहरू।
अब आज राति बिहानसम्म आउनुपर्छ, आएन भने झन् भोलि ठुलो क्षति हुन्छ मलाई लागेको कुरा। आज रातिसम्म केही निर्गल आउला।
अनि सर जेनजीलाई वार्ताका लागि आह्वान गरेका छन् भन्ने समाचार सुने। अब को जान्छ त सरहरू त्यसको नेतृत्व गरेर? जस्तै अब मानौँ अब यो त
नागरिक समाजहरू अब सबैले विश्वास गरेको मान्छेहरूलाई आह्वान गर्छ। ट्याग लागेको जेनजी भन्ने हुँदैन।
प्रदेश त खारिज गर्नै पर्छ। अब
त्यो त अटोमेटिक। अब त्यो सकियो के, मैले च्याप्टर क्लोज भइसक्यो भने त अरू सरहरू पनि बुझ्ने
यो
अब
हुनुहुन्थ्यो उहाँले
संविधान
सङ्गठन सबै सकियो क्या। अब नयाँ सिराकोबाट
अब सुन्नु न, अब संविधान त यही यसैले काम गर्छ कि संविधान पनि परिवर्तन हुन्छ सरहरू?
त्यो तपाईँको अब आउनेले अब 47 लागू गर्न सक्छ, 72 चाहिँ लगभग खारेजै हो क्या।
2047 लागु हुन नि सक्छ।
अनि सर मेरो मनको सोचाइ जस्तै अब यस्तो भइसक्यो, अब कोही पनि नेतृत्वमा छैन भने विदेशीहरूले, जस्तै विदेशीहरूले छिमेकीहरूले हस्तक्षेप गर्न सक्ने, कु गर्न सक्ने अवस्था हुन्छ कि हुन्न यस्तो अवस्थामा?
संविधान संशोधन गर्न मिल्छ, धाराहरू धारा हुन्न।
हुँदैन हो, हुँदैन। कति साह्रो चिन्ता हो, कसैले पनि खोसेर लाँदैन।
यार केपी ओलीले चाहिँ इन्डियाबाट 1.5 लाख सेना मगाउँछु भुट्छु भने कुरा सुन्नुभएको थियो कि यार? त्यस्तो कुरा किन
त्यो अवसरवादीहरूले त्यस्तै कुरो गर्छन् कि आफू रेल काट्दै बसेछन् अवसरवादीले।
ल नै छैन देशमा अहिले, कानुन नै छैन, केही छैन।
होइन, जस्तै देश
सेनाहरूले बोर्डरलाई चाहिँ निगरानी टाइट गरेन सक्छ।
ए भनेपछि अहिले कानुनमा भएको कुरा भइरह हो।
खेलो सुरु।
हेलो हेलो मिस्टर, को बोल्नुभयो तपाईँ?
अनि त्यत्रो त्यत्रो वर्ष संविधानविहीन हुँदाखेरि अन्तरिम संविधानमा बस्नुभएको बिर्सिनु भयो तपाईँहरूले?
अहिले चाहिँ कानुनमा भएको कुरा भइरह हो।
त्यतिखेर कुरो गर्नुभयो कसैले? अहिले आएर तपाईँहरूलाई देशको चिन्ता भयो। कसले पनि टिपेर लाँदैन तपाईँको देश। हाम्रो तपाईँ हाम्रो देश हामीले जोगाउने हो, कसैले हिम्मत गर्दैन। जनताले जोगाउने हो, आयो भने पनि यिनी भरोटेले जोगाउँदैन।
ठिक छ, धन्यवाद सर। होइन, यसो नजानेको कुरा जस्तै अब सुनेको कुरा क्लियरफाई गर्न पाइन्छ होइन, मनमा लागेको कुरा हो। म पनि दिनभरि आन्दोलनमै छु, भर्खर आएको, खाना पनि खाएको छैन बिहानबाट।
विदेशी आयो हाँसे हथौडा लिएर उम्किने नि, सडकमा निस्किने।
होइन, त्यो त सर देशका लागि जति बेला नि हामी तयार छौँ, गोर्खालीका छोरा हौँ, त्यति साह्रो हामीलाई मर्नबाट डर लाग्दैन। हिजो बालबालिकाहरू त त्यसरी हाम्रा लागि शहीद भयो भने अब हामी यहाँ लड्नै पर्यो भने हामी बाँच्नुको अर्थ पनि के छ र?
हिजो पनि त जनताले जोगा हो, अहिले तपाईँको बोर्डरमा पुरै जनताले जोगाइरहेछ, यिनी भरोटेले जोगा छ र? काहीँ शहीद भएको सुन्नु भएको छ?
अहिलेको लेटेस्ट न्युजहरू केही छ भने भनिदिनु न सरहरू, कहाँ कहाँ के के भयो।
देश त सुन्नु न, एकजना सरले यस्ता काइते कुरा गर्यो भने देश गृहयुद्धमा जानुहुन्छ भनेर लेख्नु भएको छ। देश त गृहयुद्धमा गइसक्यो नि, तपाईँ कुन दुनियाँ हुनुहुन्छ? तपाईँ झोले
हाउसमा पनि धेरै झोले छिरेछन् कि।
झोले बहिष्कार गर्नुपर्छ है अब, झोले बहिष्कार।
बोलोस् न, दुई चार सौ त बोले हुन्थ्यो क्यारे, बोल्दैन।
झोले बहिष्कार त हामीले अस्तिबाट गरेको ठुल्ठुला मान्छेलाई।
झोलेहरू उड्न खोज्यो भने टाउकोमा ड्याममा त्यो फ्यानले।
तर तपाईँका टोलका गाउँ समाजका झोलेहरूले चाहिँ मुख कसरी देखाइरहेछन्, अझै पनि देखाइरहेछन् ती अस्तिसम्म चाहिँ झन्डा बोकेर हिँड्ने झोलेहरूले, तपाईँको घर छेउका झोलेहरू।
कसले भन्नुभयो अघि देश गृह युद्धमा गइसक्यो भनेर कसले भन्नुभयो सर?
ए
हेलो,
यहाँ कमेन्टमा
जाँदैन के, त्यस्तो अफवाह गर्न
होइन,
एकजनाले भन्नुभएको छ
नजानु न
एउटा झोले
कमेन्टमा।
यार, त्यतिसम्म छैन हौ जनताहरू।
लेखेको, एउटा झोले लेखेको,
यसलाई
कसरी जान्छ
त्यो लेखेको
गृह युद्ध भन्छ, यसलाई गृह युद्ध भन्छ।
गृहयुद्धमा?
अनेक भड्काउनु
झोलेलाई वीरयुद्धको डेफिनेसन थाहा छैन। अनि के अरे त्यो नेकपा एमालेको केपी ओलीले पर्सेन्ट दिएको झोले होला, अनि के बुझ्छ त, अनि त्यही भन्छ। सो स्फूर्त आन्दोलन छ, अब सत्ता परिवर्तन हुन्छ,
हतारमा निर्णय गर्नु हुँदैन, सोचेरै सोचेर गर्छन्। नेपालमा छन् कि विद्वानहरू, हामी तपाईँ हामीभन्दा धेरै विद्वानहरू छन्, तिनले अवसर नपाए हो, अब पाउँछन्। छन् त बुजुर्गहरू त्यत्रो चाहिँ अहिलेसम्म पो। अब यिनी लुटेराहरूले छेकेर राखे, अगाडि आउन दिएनन्, अब आउँछन् बिस्तारै। रात परेपछि एकैचोटि उज्यालो हुने होइन नि, आकाशको कालो बादल फाटेको छ,
मान्छे छैन त यो देशमा जन्मेको छ नि त।
आउँछ बिस्तारै।
तर जेनजीलाई वार्तामा आउनको लागि जुन आह्वान गरेको छ नि, त्यसमा अरू केही नभएर एउटा कुरा चाहिँ के चाहिँ गर्नुपर्छ भने आजको दिनसम्म सांसद भएकाहरू अब सांसद हुन नपाउने, त्यो माग चाहिँ उठाउनुपर्छ है। If but केही नराखिकन अहिलेसम्म सांसद भएकाहरू अब सांसद
यिनीहरूलाई चाहिँ पत्ता साफै गर्नुपर्छ। यो अब यिनीहरूलाई दिनु हुँदैन, सबै नयाँ नै आउने हो यो पुरानाहरूलाई।
को बोल्नुभयो? कहाँ हुनुहुन्छ तपाईँ? सांसद भवन जलिसक्यो, सांसदहरूले राजीनामा दिइसके। यद्यपि कुलाङ्गार केपीका झोले सेरेका झोलेहरूले दिएका छैनन् होला, आफ्नो ठाउँमा छ, त्यो पछि ठाउँमा आउँछ होइन। अब राष्ट्र
होइन, मैले अहिलेको कुरा गरिनँ, अहिलेको कुरा गरिनँ, अबका चुनावमा, अब यसपछि अब सरकार बन्ला होइन,
अब चुनाव भन्ने कुरा धेरै पछिको कुरा हो। हेर्नुहोस् है,
होइन, कानुन अब चाहिँ के बनाउनु पर्छ, आजको दिनसम्म के अरे अब के अरे वार्तामा जाँदै गर्दाखेरि चाहिँ दुई चारवटा पोइन्टहरू मात्रै, जस्तै के अरे नेताका सम्पत्ति छानबिनदेखि लिएर हरेक कुराहरू यी कुराहरू राख्दै गर्दाखेरि तपाईँको के अरे अहिलेसम्म चुनाव जितेका नेताहरू कोही पनि दलका होस्, कुनै पनि सङ्गठनका होस्, मतलब भएन, चाहे त्यो नयाँ होस्, चाहे त्यो के अरे स्वतन्त्र होस्, जेसुकै होस्, संसदीय चुनावमा चाहिँ अहिलेसम्म एकचोटि के अरे चुनाव जितेर गइसकेकाहरू कोही पनि हुन नपाउने। That's it, पुग्यो।
के भनेपछि अब हामी त्यो मुकुन्दलाई जिताउने हो त? कस्तो खालको कुरा गर्नुभएको? राम्रो राम्रो मान्छेहरू पनि छ त दाइ।
क्षेत्र ठुलो बनायो भने झोलेहरूले आफ्नो
खारेज गर्ने हो।
खर्चबाट
यो एयरपोर्ट र अनि अहिले पशुपतिमा चाहिँ छिरिसक्यो हो र पशुपति र अनि एयरपोर्टमा पनि छिर्यो भन्ने कुरा चाहिँ के हो? यो साँचो हो?
छैन सर, छैन, हावा कुरा नगर्नु, काहीँ पनि छिरेको छैन। त्यसो केही नसुन्नु, हाम्रो देश हो, हामी बचाउनु पर्छ।
सर होइन, सरकार छिरिएको छैन, छिरिएको छैन, यो सबै हल्ला मात्रै हो, होइन छिरिएको छैन। अहिले अलिकति
होइन, पशुपतिको चाहिँ अघि मैले एकछिन अगाडि चाहिँ त्यो गेटमा लाइभ देखिरहेको थिएँ, हेर्नुहोस् होइन, पशुपतिमा अघि चाहिँ बाहिर गेटमा चाहिँ त्यो चढ्दै गरेको चाहिँ भिडियो लाइभ छ होइन, एकछिन अगाडि चाहिँ मैले देखेको हो। अनि माथि चाहिँ लन सरले हाल्नुभयो लिङ्क होइन। लौ न साथी हो, लौ प्लिज प्लिज है, अब यो
आफ्नो देशको छोरा चाहिँ हामी गर्ने हो, किन त्यसो गर्ने?
यो कन्ट्रोल बाहिर गइसक्यो है, प्लिज।
अन्तर्राष्ट्रिय ह्युमन राइट्स भन्ने हुन्छ कि तपाईँहरूले अघि जुन कुरा गर्नुभयो नि त्यो त्यस्तो हुँदैन। कोही आएर त्यस्तो क्याप्चर गर्न मिल्छ? जनता उठेको छ, जनता सबै उठ्नु पर्यो नि फेरि।
जेनजी होस्, जेनजीको नाममा अरूले गर्यो, जेनजीले गर्यो, आफ्नो ठाउँमा छ है सरहरू। हेर्नुहोस्, यो भनेको बिल्कुलै तपाईँ हाम्रो कर तिरेको पैसा खरबौँ खरबौँ पैसा जलाइयो आज। त्यसलाई चाहिँ पुनः संरचना गर्नको लागि धेरै वर्ष लाग्छ। सिंहदरबार एकचोटि जलिसकेको हो, फेरि झलझली त्यसरी जलाइयो, हेर्नुहोस् संसद भवन जलाइयो। राष्ट्रिय सम्पत्तिमा यसरी आक्रमण गर्नु हुने थिएन।
केही फरक पर्दैन त्यस्ता पाजी, त्यो बिल्डिङ चाहिँ अब 6 महिना बन्छ।
नेताहरूको कालो धन ल्याइयो भने
तपाईँ मान्छे त्यो फोकटिया कुरा नगर्नुहोस् है।
यो
परिवर्तनमा चाहिँ धेरै कुराहरू क्षति हुन्छ, त्यो सबैलाई स्वीकार्य छ। यस्तो भयो उस्तो भयो, त्यस्तो परिवर्तन हुन्छ अनि भागा भाग हुन्छ नेताहरूको। के गरेर भगाउनुहुन्छ नेताहरूलाई, यस्ता यी काइते नेताहरूलाई?
छैन, त्यत्रो जनयुद्ध गरेर त्यत्रो देशलाई धकेलेर पछाडि पुर्याए, आज एक दिनको क्षतिले केही हुँदैन। बरु 10 वर्ष हामी अलिकति कम खाउँला, केही हुँदैन दसी बनाउनलाई।
जनयुद्धमा त्यति भएको थिएन होला, 2 दिनमा त्यति बढी क्षति भइसक्यो। ए तिमीहरू मूर्खहरू, तिमीहरूले बुझ्या छ? तिमीहरू पनि खातेहरू हो, मुजीहरू
ए त्यसलाई फाल्नु त,
राणीको बान
को
कुन झोले आयो, कुन झोले आयो?
त्यो राक्षसलाई टिकट कटाइदिन्छ, टिकट कटायो यो राक्षस, यो भल्गरवाला, यो यो चाहिँ 3x film खेल्नेवाला मान्छे हो यो।
यसको मोबाइल नम्बर ट्र्याक गर्नुहोस् त यो अलिकति IT पढेको साथीहरूले
गर्न
यो
यसलाई ठिक पारिहाल्नु।
पहिला मलाई जेलमा हाल्न त आज आज पेमेन्ट
3x को स्टारलाई चाहिँ टिकट कटाउ त, यो 3x स्टारलाई, 3x स्टारलाई टिकट कटाउ यो साला।
मोड नदिनु क्या, झन् झार्नुपर्ने।
यसको ट्र्याक गरिहाल्नु त IT स्टुडेन्टहरूले।
अति भयो त, अति भयो त, अति भयो त, गर्नुपर्ने त गरिगयो।
त्यसलाई यो कुकुर पनि झोल्ने रहेछ।
त एउटा
काम खोज्दा खोज्दा हैरान के म चाहिँ फेरि।
खै त्यो मान्छे किन बौलाउँछ बौलाउँछ कुनै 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 बेला काम नलाग्ने गरेर बौलाउँछ, त्यो दिमाग सर्ट भयो जस्तो।
हिजो त के थियो, हान्दिम थियो, हान्दिम हिजो हान्दिम थियो, आज के छ थाहा भएन।
हान्दिम थिएन, हान्दिम खोज्या खोजेँ म दुई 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 खोजा खोजेँ, मान्छे छैन, बोली मात्रै आउँछ कहाँ कहाँ।
खोइ कसले फेरि मोड दिएर माथि राखेको रहेछ नि त फेरि।
ए म उँधो खोज्या खोजेँ स्पिकरतिर, अनि कहाँबाट थाहा हुन्छ।
मैले फ्याल्न खोजेको फ्याल्नै मिलेन क्या।
क्या आनन्द भयो गाँठे।
हो।
तिनी अझै पनि सुरक्षा दिया हो त तिनलाई? के हो कुरो?
बाटो पनि त्यो ध्वस्त भएछ। त्यो पर्व अरे दाइ, त्यो पशुपतिको ढोका लगाएर आज चढ्ने के पर्व पर्थ्यो अरे, त्यो पनि चलिरहेछ अरे है। त्यो होइन अरे, त्यो एकछिन मात्र 10-15 मिनटको मात्र छ अरे है त्यो चाहिँ।
होइन, खै पुलिस त पठाउनु पर्ने हो, त्यस्तो गर्न दिनु नहुने हो। लिमिट हुन्छ। अब भिड हो, भिडले जे पनि गर्छ।
अनि फेरि यहाँ फेसबुकमा एउटाले के हाल्यो भन्दाखेरि बालेन शाह, कुलमान घिसिङ र सुशीला कार्की मिटिङमा भनेर हाल्यो त के हो यो फेरि?
कुन चाहिँ क्याप्टेनको त हेलिकप्टर र घरै जलाइदिएछ नि त भर्खरै।
रामेश्वर थापा का उयो अन्नपूर्णको क्याप्टेन रामेश्वर थापा।
कुनै झोले पनि आएनन् त, चुक्क बोल्दै हुन्थ्यो।
त्यो रामेश्वर थापा भन्ने त्यो अस्तिको यही केपी र सेरेको त्यो गठबन्धन मनाउने थिए होइन,
गठबन्धन भाउजू जगाउने।
त्यसकै घरमा कहाँ बसेर गरे होइन।
त्यो एकचोटि ब्ल्याक फाइल के ब्ल्याक त्यो फाइल भन्ने पनि आएको थियो नि, त्यो यिनीहरूलाई मिलाएर घुसखाने के के।
Dark file, dark file, dark file, dark file.
Dark file हो, त्यही हो।
यसको ठिकै गरेको यो त एकदम त्यो हो क्या यिनीहरू चाहिँ। यिनीहरूले होइन, अब देशको एउटा सञ्चार माध्यम चलाउनु दुःखद कुरा हो, तर यिनीहरूले जनताको नाममा चाहिँ कहिले पनि के अरे एउटा समाचार सम्प्रेषण गरेन क्या। त्यो चाहिँ दुःखदकै कुरा हो क्या, अति नै भएको थियो त्यो चाहिँ यिनीहरूले अति गरेका थिए होइन। हुन त अब देशको एउटा सञ्चार जस्तो एउटा चौथो अङ्ग गुमाउनु त नहुने हो, त्यसलाई चाहिँ चलाउनु नहुने हो, तर यिनीहरूले चाहिँ अति नै गरेको हो क्या। अति मुलुकको आवाज दबाउने काम चाहिँ यिनीहरूबाट पनि भएको हो क्या। शासनबाट त सत्ताबाट त हुँदै भएको थियो होइन, क्रूर शासकबाट त हुँदै भएको थियो, यिनीहरूबाट पनि धेरै चाहिँ भएको हो। अब
नेपालको
अनि फेरि के डाक्टर केसी पहिला के हो, अस्ति अनसन बसेका थिए अरे यी, अनसन तोड्यो भनेर हाल्छ त के यो कुरो?
अस्ति बसेको फेरि तोडिसक्यो, अस्ति तोडिसक्यो नि, अस्ति तोडिसकेको,
न्युज न्युज त आज देखेको मैले।
अस्ति तोडेको बुढोले कसैले टेरेन अनि अस्ति तोडेको हो।
त्यो दुर्गेले भनेको कुरा अब आउने दसैँमा देश त परिवर्तन भइसकेको हुन्छ भन्थ्यो, साँच्चीकै परिवर्तन हो। दुर्गेको त मुख त्यो दुर्गा माताले भन्थ्यो।
होइन, सिर्के सर दुर्गेले जे भनेको छ त्यो भयो कि हेर्नु।
मान्छेले दुर्गेको नराम्रो पक्ष मात्रै हेरे कि राम्रो पक्ष हेरेनन्।
सब।
दुर्गेले के भनेको थियो भन्दा तिमीहरूले भाग्नको लागि एक दिन हेलिकप्टर पाउँदैनौ भनेको थियो, नभन्दै त्यही दिन आयो आज भने। दुर्गेले कस्तो मिलाएर भनेको थियो कि त्यसको बोली सर्लकै पुग्यो क्या आज। तिमीहरूले भाग्नलाई हेलिकप्टर समेत पाउँदैनौ भन्थ्यो, नभन्दै त्यही भयो आज।
उम्, उम्। तिमीहरूलाई जनताले खेदाएर मार्छ पनि भनेको थियो त्यसले सारा, त्यो सबै पुग्यो यार।
अँ लास्ट त्यो आजको आज भनेको थियो, तर त्यही पुग्यो क्या दुर्गे।
पढ रहेछ यार त्यो।
त्यसले त दसैँ अगाडि पनि यो सबै उथल पुथल हुन्छ भन्थ्यो, ठ्याक्कै भयो यार। त्यो त त्यसको
दुर्
अँ, दुर्गेले त्यही भनिरहेको थियो त।
बोक्दै रहेछ यार। कालो जिब्रो रहेछ त्यसको त यार, के भन्नु
दुर्गेले त्यति मात्र भनेको थिएन। दुर्गेले के भनेको थियो भने नेताहरू भनेको अहिलेको यो केपी ओली, शेरबहादुर देउवा, आर्जूहरू भनेको के हो त? अहिले त्यो पुरै त्यो चिडियाखानामा जाँदाखेरिको त्यो ऊ हुन्छ नि, त्यसरी भनेको थियो। कस्तो मजाले ठ्याक्कै मिल्यो क्या।
आर्जुले म र कुकुरमा केही फरक छैन भन्दी।
मार्न खोजेर त बिचरा दुर्गेलाई पनि।
आज
दुर्गेले के त
आज चाहिँ
त्यो चाहिँ कहिलेको कुरो? म र कुकुरमा केही फरक छैन भने आजैको हो।
गरेको थियो त? ऊ त्यो आन्दोलन त गर्थ्यो शान्ति।
आज चाहिँ धेरै राम्रो गरे के एकदम।
अँ, श्रीपति ब्रदर।
दुर्गेलाई पनि हाने र दुर्गेलाई त हाने छैन होला, दुर्गेलाई के गरे गरेन।
कहाँ हान्छ भने दुर्गेलाई।
छैन। हिजो र आज जति पनि शहीद भए उनीहरूको चाहिँ पुरै एकदम हुन्छ नि, एकदम के मूर्तिहरू फोटोहरू एकदम हामीले शहीद घोषणा गर्नुपर्छ के।
अब यो कैदी बन्दीहरू 900 भागेछन् काशीबाट, यस्तो त नराम्रो हो सरहरू।
कैदी पनि भागेर।
देशको लुटेराहरू चाहिँ भागे के, त्यो चिन्ता कुरो हो।
900 अनलाइन खबरमा हेर्नु न, अहिले पोखराबाट 900 कैदी बन्दी छुटे।
त्यो त गलत हो, त्यो त गलतलाई त गलत भन्नै पर्छ, त्यस्तो चाहिँ हुँदैन।
अनलाइन खबरमा हेर्नु न, भर्खरै हालेको छ त अनलाइन खबरले।
सबैभन्दा ठुलो कुरो यहाँ देश लुट्ने कैदीहरू चाहिँ भागे कि, त्यो चाहिँ त्यतातिर ध्यान जानु पर्यो कि।
त्यो चाहिँ गलत हो, त्यत्रो त्यत्रो त्यो त हुँदैन। त्यो त रवि लामिछानेलाई नि खासमा निकाल्न नहुने हो, तर अब खै के भनौँ।
रवि लामिछानेलाई त पुलिसले छोड्या हो।
त्यो त हो, त्यही पनि अब नियम कानुनको हिसाबले त अब निक्लिन नपाउनु पर्ने हो नि त। तर यो जेनजीको मागले गर्दाखेरि उसले पुलिसले छोडेको त्यो छुट्टै कुरा हो। तर वास्तवमा नियम कानुनको हिसाबले त ऊ निक्लिन पाउँथेन नि त।
जेनजीको मागले होइन, के अरे रवि लामिछानेलाई नछोड्यो भने चाहिँ अब त्यो के अरे त्यहाँ रवि लामिछानेका कार्यकर्ताहरू बढी थिए, त्यो के अरे तोडफोड गरेर अरू पनि क्षति हुन्छ, अरू अवस्था के अरे भयावह हुन्छ भनेर त्यो भएर छोड्या हो। पुलिसले थ्रेटले गर्दाखेरि छोड्या हो, अरू त्यहाँ अवस्था बिग्रिन्छ भनेर छोड्या हो, अरू केही पनि होइन।
त्यो
जेनजीको माग हुँदै होइन। कसरी हो जेनजीको माग रवि लामिछाने?
त्यो
त्यसले जेनजीसँग नजोडौँ न,
होइन,
कार्यक्रममा अरू कैदी बन्दीलाई असर पर्छ भनेर हो।
अवसरवादीहरूले अवसर उठाएर के अरे रवि लामिछानेलाई निकालेको छ, त्यसले जेनजीको मागसँग जोडेर हुन्छ।
जेनजीको माग त करप्सन पो हटाउने हो र कहाँ रविलाई झिक्ने थियो त नि।
त्यो त थिएन कि, तर त्यहाँ आन्दोलनकारीको त्यहाँ
अनि रविले के गल्ती गरेको छ र भने के रविलाई थुन राख्नुपर्ने आवश्यकता के छ र?
त्यो पनि हो, राइट हो, छैन नि त।
अनि कि त केपी र रविलाई दुइटै ठाउँमा थुनौँ।
देशका सबै भ्रष्टहरूलाई लखेट्दै गर्दाखेरि अब यो भ्रष्ट होइन, यसलाई चाहिँ लिएर आ भन्नुपर्ने जरुरत छैन कि, त्यो पनि भ्रष्टै हो,
शेरबहादुरको बुढाबुढी, शेरबहादुरको बुढाबुढी रविलाई थुनौँ सबै, यिनी केपी सेपी सबलाई थुनौँ। अनि जसले गल्ती गरेको छ
होइन,
त्यसलाई सही भन्नुपर्ने जरुरत छैन।
निकालौँ, गल्ती गर्नेलाई भित्र राखौँ।
कसरी गलत भयो त अनि?
जो
तपाईँले गलत भनेर गलत हुन्छ?
होइन, बालेन निस्किए लगतै रवि निस्किएको हो। बालेनले निस्किए लगतै रवि निस्किएको हो। जब बालेन छिटमा आयो त्यसको लगतै रवि लिन गएका हुन्। अब के के कुरा भयो त्यसको थाहा भएन। अब निकाल्यो होइन। अब
यस्तो रवि पनि त्यो कस्टडीमा नभएर बाहिर हुन्थ्यो भने त्यो पनि निक्लिन्थ्यो कि टाइम हिजै निक्लिन्थ्यो होला मेबी, मलाई जहाँसम्म लाग्छ। तर उसलाई अब कारागारमा राखेको छ, ऊ चाहेर पनि निक्लिन सक्थेन नि त। मलाई चाहिँ त्यो लाग्छ।
रवि भित्र हुनुपर्छ भने यिनी टाउकेहरू पनि भित्र हुनुपर्छ कि सबैलाई भित्र राखेर छानबिन गर्ने हो। जसले गल्ती गरेको छ भित्रै बस्छ, जो गल्ती गरेको छैन बाहिर आउँछ। निष्पक्ष होस् न त।
एकदम।
टाउकेहरूलाई त भित्र र बाहिरको कुरै भएन कि, टाउकेहरूलाई त सिद्धाउनै पर्छ, तिनीहरू त जिउँदो छोड्नै हुन्न। तर रवि चाहिँ भित्रै हुनुपर्छ।
तर अर्थ
के आधार छ तपाईँ के तपाईँ को हो तपाईँ? प्रमाण छ? गगन थापाको भाइ हो तपाईँ?
झोलेहरू सकिए भनेको अझै वरपर डुल्दै रहेछन् क्याउ।
सेटिङमा अन्य हुन्छ नि,
छन् छन् तिनवटा दलका
हेर हेर, हामी झोले
सेटिङमा
झोलेहरू ए अझै नयाँ दलका झोलेहरू छन् के छन्।
सोले होइन है, म चाहिँ झोले होइन कहिले पनि।
गरेर सेटिङमा अन्यायमा पारेर जेलमा हालेकाको त्यो पुनः छानबिन हुनुपर्छ।
म रवि पक्ष पनि होइन, कसैको पक्ष पनि होइन।
त्यो पुनः फेरि हुन्छ नि, ए मुद्दालाई चाहिँ खेलाएर हेरे पनि हुन्छ।
अब साथीहरूको मार्केट चाहिँ के होला, के छ तपाईँहरूको अनुमानमा?
ए तेरिका, तपाईँ फेरि मार्केटको कुरा नगरौँ भनेको फेरि मार्केटको कुरा गरेर आइपुग्नु भयो।
मार्केटको कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस् के मार्केटको।
जुन दिनदेखि खुल्छ मार्केट त्यहाँदेखि कुरा गर्ने मार्केट सार्केटको।
देश डुबिरहेछ देश, यस्तो स्थिति छ त मलाई तपाईँ आफ्नो सम्पत्तिको प्यारो भयो।
छैन हामीलाई हाम्रो सम्पत्ति सार्केटहरू।
सुरक्षित छ तपाईँको लगानी, तपाईँको लगानी त्यहाँ सुरक्षित भएर बसेको छ।
त्यत्र भाइ बहिनीहरू हिजो मरे, तिनको चिन्ता छैन तपाईँलाई?
सुरक्षित छ, घट्ने घट्छ बढे बढ्छ, त्यो मार्केटको कुरा गर्दै नगर्नु है।
मैले त माया मारिदिएको 50 लाख रुपियाँ थियो, माया मारिदिएको सर।
दुई चार दिन मार्केटको कुरा गर्दै नगर्नु यहाँ आएर।
कित्ता हराउँदैनन् होइन त सरहरू?
Hello hello Rajan sir, Rajan sir, कसरी के त हरायो?
कि कि पख्नु पख्नु भर्खर अहिले भर्खर मलाई तिमी पख्नु, मैले भन्दैछु।
हेलो हेलो, के के
किता अहिले किता घट्दैनन् भन्दा नि कित्ता हराउँदैनन्, ढुक्क भएर बस्यो।
राक्षस आयो, राक्षस आयो।
कि त हराउनु आफ्नो ठाउँमा छ।
बुझ्नुभयो? कित्ता हराउनु
यहाँ देश हराइसक्यो, मान्छे हराइसके। हाम्रा चाहिँ छोराछोरीले प्राण त्याग गरेर हिजो 19जना मरेर आज चाहिँ एउटा चाहिँ नयाँ।
भयो भयो। राक्षस सर, अहिले तपाईँ नबोल्नुहोस्। तपाईँ अहिले आज सुन्नुहोस् सुन्नुहोस्, तपाईँको आज तपाईँ आज ठाउँमा हुनुहुन्न होइन, अहिले कुरा नगर्नुहोस्। तपाईँ आज पीडामा हुनुहुन्छ, बुझिएको छ।
तपाईँ चाहिँ हुनुहुन्न, म मात्रै हो पीडामा हुने।
म एकदम, म त होइन, यो यस्तो छ, हिजोका शहीद बच्चा बच्चीको प्रति चाहिँ म
कृपया मोड साथीहरूले
पीडा त सबैजना
कटली सर
राक्षसलाई तल
सबैजना पीडामै छ
एकछिन, कटली सर एकछिन एकछिन।
सोफामा
नि।
मसँग, तर पीडासँगै खुसी पनि छु म, पीडासँगै खुसी पनि छु।
मानव बनाउनुहोस्। राक्षसलाई तल राखेर मानव बनाउनुहोस्। अहिले फेरि मामु गरेर कुरा गर्छ राक्षसले। तल सोफामा राखिदिनुहोस् राक्षसलाई।
पीडामा त सबैजना हुनुहुन्छ होला नि। आफ्नै दाजुभाइ मर्दा त को खुसी हुन्छ होला त?
पीडा पनि छ, एकातिर विजयको खुसी पनि छ।
ए लाटो तल राख्नु त राक्षसलाई यार। ए विवेक सर हुनुहुन्छ त, राक्षसलाई तल झार्नु।
फिनिस भइसक्यो, फिनिस भइसक्यो, राक्षस फिनिस भइसक्यो।
भद्रगोल गर्छ।
रवि बाहिर निस्कियो। अब रविले गल्ती गरे भने फेरि भित्र जानुपर्छ, कुरो त्यही हो। गल्ती गरेको छैन भने जानु हुँदैन।
त्यो त त्यही हो।
होइन, भइहाल्यो त।
अथवा कुनै पनि देशको जनताहरू जो
कसैले गल्ती गरेको छ चाहिँ लग्यो भयो क्या, त्यो कानुन बनाए
ए अब त फाइल
बिना गल्तीभित्र
कानुन बनाउँछ
तपाईँको जीबी राईलाई पनि बोलाउँछन् अनि फाइलहरू कहाँ कहाँ तोडमोड गरेर कस्तो गराएछन् सब।
छिरेको छ भने सबै बाहिर हुनुपर्छ।
अब न्याय पाउने न्याय पाउँछ क्या, चिन्ता नगर्नु। सब हुन्छ।
होइन, गलत हो भने फेरि लज हुँदा भइहाल्यो त, निस्क्यो। अहिले गलत छ भने लज हुँदा भयो क्या, ऊ भागेर जाने मान्छे होइन, हुँदा भयो।
फेरि लगेर छन् त भयो, पुष्टि भएपछि फेरि लगेर थन्दा केही आपत्ति छैन।
होइन, गलत गर्यो भने त पर्नु पर्छ त्यसमा।
तपाईँहरूलाई चाहिँ जसरी हुन्छ रवि चाहिँ भित्रै होस् भन्ने जे होस् चाहना हो, तपाईँहरूको इच्छा हो त्यो होइन?
झोलेहरूको त कन्फर्मै हो, विशेष गरी यो काङ्ग्रेस एमालेका।
त्यस्तै छ। ओके राजा, दुई चार शब्द देऊ त।
होइन दाइ, मैले त के भने मिजी दाइ, सर्वप्रथम सबैजना दाजुहरूलाई नमस्कार है।
त्यहाँ छोडाउन जाने कतिजना थिए आन्दोलनमा त आधा मान्छे त उसैका थिए जस्तो थियो आज हेर्दाखेरि। अनि उसैको उसले सहयोगले सफल भएको बुझ्न छैन, उसैले देखाएको छुट्यो भनेर पोलिरह।
त्यही त होइन, मलाई चाहिँ एउटा कुरा त्यो
रवि लामिछानेको काम छैन सरहरू। अब हातमा लिने भनेको बालेन्द्र हर्कले हो। रवि लामिछाने त त्यो देउबाको बाजे हुन्।
होइन होइन होइन, यो भर्खर राजन दाइ बोल्नुभएको एकैछिन है।
हामीलाई पनि हर्क मन पर्दैन।
त्यो म होइन मिजी दाइ,
हर्क
बालेन हो है, बालेन
एकैछिन
चाहिँ यस्तो
बालेन बालेन बालेन।
एउटा एउटा म कुरा भन्छु है, एकैछिन है। यो हर्क र बालेनको शैली चाहिँ तपाईँहरूलाई केपी ओलीको जस्तो जस्तो लाग्दैन? बरु केपी ओलीले त बरु यसो आफ्नो अनुहार देखाएर देखाएर भए पनि बोल्छ यिनीहरूले चाहिँ। तर त्यो बालेन र त्यो लेखेर मात्र बोलिरहेको छ, त्यो शैली चाहिँ एउटै एउटै जस्तो छ है दाइ। तपाईँहरू त्यो अब त्यो बोल्ने शैलीहरू चाहिँ एउटै एउटै लाग्छ है दाइ मलाई, होइन केपी ओली र बालेनको चाहिँ।
तपाईँ बालेन विरोधी हो कि के समर्थक हो भन्नु त्यति कुरो पहिला।
बालेन विरोधी होइन, बालेन विरोधी होइन, तर बालेनबाट देश बन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अनि
उसले तर हो म मान्छु भ्रष्टाचार चाहिँ गर्दैन होला, तर ऊबाट देश बन्न चाहिँ गाह्रै छ है।
कोबाट बन्छ त भन्नु नि त तपाईँले,
त्यति चाहिँ बुझ्नु है।
कोबाट बन्छ भनिदिनु नि त,
रविबाट चाहिँ बन्छ त्यसो भए।
रविबाट नि बन्छ भन्न खोजेको होइन, रविबाट
कोबाट बन्छ भन्नु पर्यो।
रवि त
नयाँ सबै राम्रा छन्,
नि बन्छ भन्न खोजेको होइन।
भ्रष्टाचारको नाइके हो।
नयाँ सबै राम्रा छन्, किन गाली गर्नु पर्यो फटा।
नै बालेन भन्दा सुन्नुहोस् न, बालेन शाह होइन, बालेन शाह र हर्क साम्पाङले बरु करप्सन गर्दैन होला म मान्छु, तर उनीहरूभन्दा नि उहाँहरूभन्दा नि राम्रो मान्छेहरू छैन र हाम्रो नेपालमा?
हर्क बालेन गोपी जो आए नि हुन्छ कि,
हो
बालेन बालेन नै ठिक छ, काठमाडौँको मुहार फेर्दैन त
जो आए नि हुन्छ।
ल ठिक छ,
बालेनले भने।
अहिले तत्कालको लागि बालेन हर्क र गोपी हमालले सम्हाल्नुपर्छ।
म दुइटा अप्सन भन्छु ल। नै हर्क र बालेन चाहिँ हुँदैन होइन, बरु गोपी र रविमा दुईजनामा एकजना चाहिँ हुन्छ है।
गोपी हमाललाई आयो भने त म त तिन फन्को नाच्छु। गोपी
कसम
यस्तो त अब गोपी
हमाल आइदियो भने अहिले तिन
मैले आज मेरो
हमालको अब बालेन जस्तो ऊ छैन नि त, इन्टेलिजेन्ट छैन नि त गोपी हमाल।
फन्को नाचेर म अहिले काठमाडौँ आउँछु। जो आयो नि एउटै हो कि जनता आउने हो कि।
दाइ एकचोटि दाइ दाइ एकचोटि म तपाईँलाई धनगढी दाइ एकचोटि यो होइन यो भर्खर कसले बोल्नु भएन दाइ, एकचोटि धनगढी घुमेर आउनुहोस् है तपाईँ।
हर्क साम्पाङ छ हौ सरहरू, ट्यालेन्ट हर्क साम्पाङको छ। के कुरा गर्नु।
होइन, धनगढी मात्रै हेरेर भएन नि त।
होइन होइन दाइ, एकचोटि गएर आउनुहोस् न त, एकचोटि गएर घुमेर आउनुहोस्, त्यहाँ के कस्तो भइसक्यो होइन, एकचोटि घुमेर आउनुहोस् दाजु होइन, अनि त्यसपछि आएर कुरा गर्नुहोस् होइन। कि गोपी कि रवि, तपाईँलाई त्यो बालेन र त्यो हर्कको त्यो शैली राम्रो लाग्छ? त्यो ठ्याक्कै केपी ओलीको जस्तो छैन र?
होइन,
हर्कको कसरी
मलाई त त्योभन्दा नि अझै
बालेनले नगरेको हो त काठमाडौँको त्यत्रो मुहारै फेरिदियो त।
छोरीको जस्तो देख्नु भयो? हर्क साम्पाङ भनेको जनतासँग भिजेर बसेको मान्छे हो।
ओके
म तपाईँलाई एउटा कुरा गर्छु
बालेनले त उसले चाहेर
ओके
होइन।
पनि गर्न नसकेको धेरै त्यो राजनीतिक दबाब आएर पनि उसलाई ऊ ब्याक सरेको छ के।
सरले ओके सरले ओके सरले भनेपछि एकचोटि गएर आइदिनुहोस् न त, के भएर ओके सरले भनिसकेपछि।
होइन होइन, त्यो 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 मलाई त ठ्याक्कै होइन, तपाईँहरू अब कारण फेरि अब तपाईँहरूलाई के भन्ने मैले होइन, तपाईँहरू झन् मभन्दा धेरै बुझ्दै हुनुहुन्छ। एउटा त्यो फुटपाथमा कस्तो कस्तो डेभलप कन्ट्रीहरूमा त फुटपाथमा अझै पनि सामानहरू बेचिरहेको हुन्छ भने हाम्रो नेपाल जस्तो गरिब देशमा चाहिँ होइन।
ए ओके ओके, बुझ्यो बुझ्यो, भयो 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 कुरो भयो, तपाईँको कुरो बुझियो। तपाईँ गएर जान्नु, तपाईँ बन्नुहोस्।
म सक्दिनँ।
अनि नसक्ने भए किन उ गर्नु त नि?
बोकेर राजा मलाई बनाइदिएले कसो हुन्छ दुई चार महिनालाई।
होइन, लिड गर्न सक्ने भएपछि मात्र बोल्ने भन्ने कुरा हुन्छ कि कसो हो?
झोलेको गन्ध आइरहेको छ है यहाँ, झोलेको गन्ध आइरहेको।
तपाईँहरू त 3 दिनदेखि यहाँ त 30,000 जना मान्छे बोलिसक्नु भएको छ त।
ठिक छ, बालेनलाई नै बनाउनुहोस्, तपाईँहरूले बालेनलाई नै बनाउनुहोस्, तर बालेनको शैली चाहिँ राम्रो छैन मात्र भन्नु खोजेको के।
यो झोले हो है, झोलेको गन्ध आइसक्यो, तल फालिदिनु यसलाई।
को हो यो तल फ्याल्छु भन्ने मान्छे चाहिँ? मलाई नाम के हो? एकचोटि फेरि बोल्नुहोस् त।
अब यो इलेक्सन हुने बेलासम्म बालेन, हर्क, गोपी हमाल तिनजनालाई दिए हुन्छ।
ओकेले ओली प्रवृत्ति देखायो यार ओके राजाले यार। ओ ओके राजा, केपी पारा
हजुर।
यो अन्तरिम सरकार गठन गर्नुको लागि बालेन, हर्क साम्पाङ र गोपी हमाल तिनजनालाई दिएर इलेक्सन गराउनु पर्ने हुन्छ।
नदेखाउनु न यार।
नाइ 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 नाइ, बालेन र हर्क साम्पाङ चाहिँ हुँदैन बरु।
अरूलाई दिने नै।
ल ठिक छ, रवि पनि पर्दैन, तर गोपी हमाल हुनु पर्यो। ल त्यति हो भने चाहिँ ल ठिक छ, ओके।
गोपी हमाल, हर्क साम्पाङ र बालेन यो तिनजनाको नेतृत्वमा दिएर इलेक्सन गराउनु पर्ने हुन्छ।
जो आए नि एउटै हो कि रवि, बालेन, हर्क, जो आए नि एउटै हो। बुझ्नु भएन? जो आउँदा पनि हुन्छ, त्यसमा डिबेट नगरौँ।
अँ, त्यो भर्खर एकजना दाइले कसले भन्नुभएको थियो होइन, टक्क बालेन, हर्क अनि गोपी अनि रवि लामिछाने, यति चारजनाको चाहिँ ल हो, त्यो गराउँदा चाहिँ राम्रो हुन्छ। ल अहिले चाहिँ राम्रो कुरा गर्नुभयो तपाईँहरू। अघिदेखि चाहिँ बालेन रे हर्क रे, कहाँ त्यसरी हुन्छ?
रवि हुँदैन, त्यो रवि पार्टीको ऊ हो, ऊ पहिल्यै सरकारमा गइसकेको मान्छे हो, ऊ भ्रष्टाचारी पनि हो, ऊ मुछिसकेको मान्छे हो, काम छैन उसको।
को बोल्यो दाइ?
हरू अहिलेदेखिबाट को बनाउने, यो बनाउने, ऊ बनाउने नलागौँ न हौ सरहरू।
रविको साथी।
अब जो आए पनि सुन्नुहोस्, अब जो आए सुन्नु है सरहरू, सुन्नुहोस् है सरहरू, अब जो आए पनि पहिलाको जस्तो भ्रष्टाचार गर्न सक्दैन हेर्नुहोस्।
अहिले त कसरी हुन्छ? अब क्षेत्र भोलि जनताले जसलाई
त्यसले
प्रचण्डलाई बनाऊँ, प्रचण्डलाई अब।
त्यसको तिन पुस्ताले पनि अब त्यसको तिन पुस्ताले पनि भ्रष्टाचार गर्न सक्दैन।
यो तपाईँहरूको कुरा सुन्दा त बरु तपाईँहरू प्रचण्डलाई बनाउनुहोस् होइन, प्रचण्डलाई बनाउनुहोस्।
ए ओके ब्रदर, सुन्नु न, यो बनाउनु ऊ बनाउनु नभन्नुहोस् कि प्लिज सर यार।
हजुर।
अहिले
अब नागरिकको सरकार हो ओके ब्रदर, नागरिकको सरकार हो, नागरिकले चाह्यो
अँ, त्यही त विमल दाइ, म बुझेँ दाइ, विमल दाइ।
धन जनधन होइन भइसक्यो।
भने त्यो माथि पुर्याए जसले पुर्याएको छ त्यसले हटाइदिन्छ है। अब त जेनजी जागिसक्यो देशमा।
अब ए सर, पालै पालो बोलाउँ न है सर। अनि त्यही भएर चाहिँ नि तपाईँको अब यो अहिले यता यो छान्ने ऊ छान्ने यो छान्ने ऊ छान्नेतिर नजाउँ क्या। जनताले जो छान्छ त्यो आउँछ क्या। हामीले यो भनेर हुँदै हुन्न, हेर्नुहोस् होइन। जनताले नै नचाहेर अहिले हटिसक्यो, भोलि जनताले जो चाहन्छ त्यही आउँछ कि किन अहिले झगडा गर्नुहुन्छ? अब त देश बनाउनु लाग्यो, आफ्नो ठाउँमा झगडा नगर केटा हो, यसो गर्नु हुँदैन, को कोले छ रोक भन्ने होइन, स्वयंसेवकको काम गर्ने, भोलि सरसफाइको लागि बरु कहाँ कहाँ गएर हुनसक्छ, आफूले गएर सहयोग गर्न सक्ने ठाउँमा सहयोग गर्ने, त्यतातिर लागौँ न।
हो।
अब यो बन्द गरौँ क्या सरहरू, यो अहिलेदेखिबाट नभनौँ न। हेर्नुहोस् त, तपाईँ तेरो र मेरो भन्दा भन्दै यत्रो भएको होइन त यो अहिलेसम्म। प्लिज त्यतातिर जाउँ है।
यहाँ त अहिले त हुन्छ नि त्यो, त्यही त मैले नि विमल दाइ यही भन्नु खोजेको हो कि होइन, बालेन शाह रे अर्को साम्पाङ रे होइन। त्यो अचम्म के अब त्यो।
त्यही त त्यो कुरै होइन के। ओके सर यार, हो कि भन्नु न, यत्रो मान्छे बिते होइन, यत्रो मान्छेले आफ्नो ज्यान दिएर यत्रो बलिदान दिएर लिएर आए, हामी कसैले सकेका थिएनौँ, अहिलेको पुस्ताले लिएर आए होइन। त्यही भएर यसलाई यो स्वागतयोग्य कुरा छ। अब कसरी अगाडि बढ्ने भन्नेतिर लागौँ कि फेरि ढकाल्नेतिर नलागौँ।
मलाई त म विमल दाई एउटा कुरा भनिदिन्छु दाइ होइन, हामी सायद हामी सबै एउटै एजको होला होइन, यहाँ अब धेरै सिनियर दाइहरू पनि हुन्छ। हाम्रो ब्याचको हामीभन्दा माथि ब्याचकोहरूको चाहिँ नामर्द नै हो क्या दाइ। ल त्यति चाहिँ म भनिदिन्छु ल, नामर्द हो।
गर्नु सक्
अनि अरूले अरूले गरेको उसमा पनि होइन, यो चाहियो त्यो चाहियो न, त्यसको बारेमा राम्ररी केही पनि थाहा छैन उसलाई होइन, उसको बारेमा केही थाहा पनि छैन, अनि त्यत्तिकै यो बालेन आउनुपर्छ अरे, हर्क आउनुपर्छ अरे, जे पनि।
यो भन्नै पर्दैन के सरहरू। अब कोही पनि मान्छे खराब मान्छेहरू माथि जान डराउँछन् क्या, जनताले मार्दो रहेछ यसरी रोडमा ल्याएर यसरी मार्दो रहेछन् भन्ने कुरा थाहा पाएपछि खराब मान्छे त अब मान्छे माथि जानै डराउँछन् क्या, नेता बन्नै डराउँछन्। त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस् के। अब देश अगाडि राम्रो बाटोमै
अब सक्दैन, अब सक्दैन है पहिलाको जस्तो भ्रष्टाचार गर्न तिनीहरूले सोच्न पनि सक्दैन कि यस्तो नाङ्गे झार बनाएर यस्तो गर्ने जनताले।
यस्तो तपाईँले कति वर्ष गरेर पार्नुहुन्छ भन्नुहोस् न। जनता
अब त त्यसले त अब सत्तामा आउने मान्छेले त त्यसले सातचोटि सोध्छ क्या, त्यहाँ माथि गएर के हो मैले
बिसौँ वर्ष
कानुनै त्यस्तै बन्छ क्या, कानुनै भ्रष्टाचार रोक्ने किसिमले बन्छ।
सेकेन्ड भरमै तपाईँको जनताले खरानी बनाउन सक्ने क्षमता भनेपछि त एबिसिडी जो आए पनि राम्रो मान्छे आउँछन् भनेर सोचौँ क्या हामीले।
अब त यस्तो गाह्रो छ।
अब जो आए पनि बनाउँछ, राम्रै गर्छ।
जो आए पनि राम्रो मान्छे मान्छेलाई
यो त्यो भन्दा पनि राम्रो हुन्छ।
यो एउटा पाठ पढाएको पनि हो क्या, यो पाठ पढाएको हो, यसले गर्दा नि सकिनुपर्छ।
भ्रष्टाचार हुँदैन, बेथिति हुँदैन, राम्रो हुन्छ।
तर होइन, अबको जेनजेनले त्यति गरेपछि अब हामी विदेशमा हुनेहरूले पनि यो प्लिज हुन्डी चाहिँ नगरिदिउँ है प्लिज सरहरू है।
त्यो चाहिँ भन्न सक्छु म।
जो जो जति बाहिर हुनुहुन्छ होइन, हुन्डी
होइन अब
त्यहाँ बाहिर पनि त जसले हुन्डी हो त्यस्तो गर्छ, पार्टी झोले गर्छ, त्यहाँ पनि त ठोक्नुपर्छ नि त विदेशमा
नगरिदिनु है प्लिज।
अब त हुन्डी नै हुँदैन के, नेपालमा पनि त हुन्डीवाला कारोबार रहे पो हुन्छ त भने।
पनि।
उसले पनि काम गर्नलाई युज गर्ने हो त्यो पैसा, दुई नम्बरी काम गर्नै नपाएपछि उसले पनि किन पैसा हुन्डी गराउँछ
तिनको।
होइन होइन दाइ, यो जति सुकै जस्तो सुकै देशमा पनि अलिअलि त हुन्छ दाइ, तर हामी आफूले बुझेर चाहिँ गर्नु हुँदैन दाइ।
र?
त्यो अहिले तपाईँले
अब
हो, ओके, राजाको कुरो अहिले चाहिँ चित्त बुझेँ है।
गलत बोल्नुभयो दाइ। जहाँ पनि हुन्छ दाइ, जहाँ पनि हुन्छ दाइ।
आफूले बुझ्नु पऱ्यो क्या, आफूले आफै जवाफले त आफै इमान्दार त हुनु पऱ्यो, अब हुनु पऱ्यो के।
आफूले आफूले सबैजनाले
हिजोसम्म जे भयो भयो, सक्यो।
अबको होइन, हामीभन्दा भाइहरूले यति गरिसकेपछि चाहिँ हामी विदेशमा भएको हामी जहाँसुकै होस् होइन, त्यति चाहिँ गर्नुपर्छ दाइ हामीले।
अब हामी पनि गएर लाग्नुपर्छ क्या। ओके ब्रदर, हामीले यहाँ कमाएको जुन क्यापिटल छ नि, नेपालमा गएर आफूसहित एक दुईजनालाई रोजगारी दिएर अब त काम गरेर खान पाइन्छ भन्ने आशा त हो सबैलाई।
गएर बारी खनेर खाने हो,
हो, सबैजनाले आफ्नो
कमाउनु पर्दैन। अब राष्ट्रको सम्पत्ति दुरुपयोग हुनु भएन के।
अब
भ्रष्टाचार जो हामी आएको त त्यसले हो नि त, फ्रस्ट्रेसनले हो नि त, खानै नपाएर आएको त होइन नि त। गाँठे व्यथिति भयो, यो देशमा काम छैन भनेर पो त निस्किया हो त। जहाँ गयो भने त्यही दुई गाँस भात खानु हो, मरेर लानु केही छैन। अब त अलिकति आश जाग्यो नि त गाँठे, एटलिस्ट राज्यको दोहन नहोस् न। अब फर्किन्छ के, अब राम्रो हुन्छ अब।
त्यही त तपाईँ होइन। अनि हिजो पनि हाम्रो यो के के अरे कोरियामा पनि के पैसा उठाएर के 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 भएको भन्ने कुरा आइरहेको छ।
त्यो चाहिँ
यस्तो सूचनाहरू नआओस् है, सत्य तथ्य कुरा आओस् यसमा पनि होइन। यस्तो कार्यहरू चाहिँ गलत कार्य भएको छैन भने राम्रो कुरा हो, भएको छ भने चाहिँ त्यहाँ पनि छानबिन गर्नुपर्छ हेर्नुहोस् सबैजना मिलेर होइन। त्यस्तो हुन दिन हुँदैन। हामी सबैले सरसहयोग गरेका छौँ होइन, त्यो राम्रो ठाउँमा पुगेछ भन्ने सबैलाई आशा छ। त्यो अब झुटो आरोप हो कि के हो, अब पछि थाहा हुँदै जाला, सबैजना त्यहीँ जोडिनु भएको छ होला है। अनि अब सक्ने सहयोगहरू सबैजनाले गरौँ, आफ्नो ठाउँमा आफूले कसरी हुन्छ राम्रो कुराहरू गरौँ होइन, नराम्रो कुराहरू स्प्रेड नगरौँ, त्यति हो है। ल सरहरू, अहिले यो भनेर छान्नतिर नलागौँ है प्लिज सरहरू, सहयोग गर्नतिर लागौँ है आफ्नो ठाउँबाट।
अनि रविको विषयमा चाहिँ के हो त नि? रविको विषयमा भ्रष्टाचारको के हो?
त्यही त सर, जनताले सबै गर्छ के सर, जनताले गर्छ। अहिले रविले आह्वान गरेर आएको हो त, जनता होइन नि। जनता त आफै उठेर आएको कि रविले आएको बोलाएर आएको जस्तो लाग्छ तपाईँहरूलाई? बालेनले बोलाएर आएको नि होइन, रविले बोलाएर आएको होइन कि।
अहिले कसैको एडभोकेसी गर्ने होइन कि, न सरकारको एडभोकेसी गर्ने हो अहिले, न पार्टीको एडभोकेसी गर्ने हो।
जनताले जनताले रवि बोलायो भने रवि आउँछन् कि त।
त्यो गर्नु भने मूर्खता हो।
ए बाबा, सबैले चाह्यो भने त अब सबैले चाहे बोलायो भने चाह्यो भने आउँछन्। अब जनताभन्दा ठुलो को छ भन्नुहोस् त? तपाईँ पनि छैन, म पनि छैन।
तपाईँहरू अब विवाद गर्न छोडिदिनुहोस् कि, जनताले सबै जनताले मूल्याङ्कन गर्छ क्या, को भ्रष्टाचारी को के हो।
हो, त्यति हो कि जनतामै छोडिदिउँ क्या।
छोडिदिनुहोस् क्या, अब छोडिदिनुहोस्। जोसुकै आओस्, जोसुकै आओस्, अब गर्ने खालको मान्छे आउँछ, कोही भ्रष्टाचारी छ भने ऊ जान्छ, बन्छ, त्यस्तो कानुन बन्छ।
ल अब चाहिँ
अब चाहिँ
भोलिदेखि तोडफोड चाहिँ रोक्न पर्यो हौ साथीहरू, भोलिदेखि चाहिँ।
हुँदैन हुँदैन, भोलि कमै हुन्छ हेर्नुहोस्।
अनि अर्को कुरो, यो अहिले जति पनि यो पार्टी सदस्य लिएर बसेको झोले भरौटेहरू छन् नि, 2-3 लाख रुपियाँ, 2-3 लाखजना, तिनलाई गोटी के अरे गिटी कुटेर खान लाउनुपर्छ, होइन भनेदेखि तिनीलाई ठोक्नुपर्छ।
सेनाले।
अब आइन्दा राजनीति गऱ्यो भने खैरियत हुँदैन तिनीहरूको।
होइन होइन, यो चलन नै त्याग्नुपर्छ क्या सरहरू।
तिनीहरूलाई चिडियाखानामै लगेर टिकट
पद
हो, त्यो चाहिँ हो,
काटेर
त्याग्नु पर्यो। जो जो पद अझै पनि बिल्ला भिरेर बसेको छ,
त्यो कुरो चाहिँ ठिक हो।
यो पार्टीमा
अझै पनि पार्टी सदस्य लिएर बसेको छ
चिडियाखाना लगेर
अब यो
भने तिनलाई
राख्ने।
भ्रष्टाचारी, यो भ्रष्टाचारी पार्टी उदाउन दिनु भन्ने चाहिँ हुँदै हुँदैन।
कारवाही जारी हुनुपर्छ, म चाहिँ यो भन्छु।
ल, त्यो चाहिँ हो, सही कुरो हो।
कुरा के हो भनेदेखि
अहिलेका नेताहरूलाई चिडियाखाना लगेर राख्ने, त्यहाँबाट ट्याक्स उठ्छ, त्यसैबाट तिनीहरूलाई यसो अलिअलि गर्ने, अरू खर्च नगर्ने।
तपाईँको अब चाहिँ जुन यो पार्टी सदस्य लिने भन्ने चलन छ नि, त्यो चलनै हटाउनु पर्छ क्या। जसले समाजमा राम्रो काम गर्छ उसले पार्टी भन्दै हिँड्नै पर्दैन क्या। भित्र आफ्नो मनबाट यो मान्छे राम्रो छ भनेर भोट हाले हुन्छ क्या। ए म पनि फलाना पार्टीको सदस्य हो, फलाना पार्टीको सदस्य, त्यसले गर्दा त सबै कुरा बिग्रेको त हो। भोलि पनि त्यस्तै गऱ्यो भने त उही त हुन्छ कुरा फेरि।
मदन भण्डारीले त्यतिकै भनेको रहेछ त, यिनलाई खड्कालाई नदिनु, जिम्मेवार पोस्टमा नपुर्याउनु, यिनले दुर्घटना गराउँछ। अब योभन्दा ठुलो दुर्घटना के हुनु बाँकी छ अब? अब के योभन्दा ठुलो के हुन्छ अब? कुरो यो हो, हेर्नुहोस् सरहरू, दुर्घटना गराएरै छाडे हेर। अब अहिले यस्तो स्थितिमा कसले ल्यायो, को जिम्मेवार अब?
रिमुभ सिमुभ उहाँ कुरा गर्न मन लाग्यो यता प्राइभेटमा आउनु, म राम्रोसँग कुरा गरौँला है। अहिले प्लिज यस्तो कुरा नगरौँ, मजाकको कुरा छैन प्रवीण ब्रो होइन। धेरैको रगत बगेको छ यहाँ, धेरै मान्छे मर्या भन्ने कुरा आएको छ है।
प्लिज अहिले मजाक पछि गरौँला, भोलि पर्सि गरौँला है। अहिले चाहिँ राम्रो कुरा सके बोलौँ, नसके भने नराम्रो कुराहरू नगरौँ क्या प्लिज यार।
त्यही त, अब त्यो सर्वोच्च अदालत अनि सिंहदरबारहरू यिनीहरू त
सरहरू अब म केही कुरा बोल्न गइरहेको छु।
डाटाहरू गए।
ल भाइ, ल बधाई छ भाइ, बधाई।
मेरो यसो समय लिएर तपाईँहरूले सुनिदिनु हुने आग्रह गर्दछु। लाखौँ प्रयासको बावजुद पनि थुप्रै संस्थाहरू बचाउन सकेनौँ। भाटभाटेनी, बुटोलको भाटभाटेनी बचाउन सकेनौँ रात परिसकेको कारणले। भैरवासम्मको भाटभाटेनी चाहिँ बचाएकै हो। अनि अब चाहिँ भोलिबाट हामी बुटोलमा शान्ति फैलाउनको निम्ति हामी सबै एकजुट भइसक्यौँ। अब भोलिबाट शान्तिको दियो बालेर चाहिँ हामी फेरि चाहिँ देशलाई शान्त बनाएर चाहिँ नयाँ उसको साथ हामी जिम्मेवारी लिन फेरि तयार छौँ। जे जस्तो भुल भयो, केही कुराहरू गलत पनि भएको छन्, तर हामीले सक्दो चाहिँ यसलाई उस गराउन खोजेको हो। अब तपाईँहरूको पनि फेरि चाहिँ शान्त बनाऊ भन्ने अभियान चाहिँ जताततै फेसबुक हुन्छ कि ट्विटर हुन्छ कि इन्स्टा हुन्छ कि घरमा फोन गरेर हुन्छ कि तपाईँहरूले पनि यो प्रयास गरिदिनु भयो भने फेरि भोलिबाट फेरि चाहिँ शान्ति हुन्छ।
ठिक छ अविनाश भाइ, शान्त बनाउनु त हो, ठिक छ, तिम्रो भर्सन राम्रो हो, तर शान्त बनाउनलाई के चाहिँ नयाँ गठनहरू, केही चिजहरू, केही नयाँ
गठन यस्तो छ दाइ, नयाँ गठन अहिलेसम्म जसरी चाहिँ अब यस्तो छ, अब चाहिँ केही उसहरूले चाहिँ बालेनलाई सम्म चाहिँ टार्गेट गराउन खोजेको हामीले पायौँ। घुसपेट भएको पनि एकदम अन्तर्राष्ट्रिय उसहरू पनि हामीले देख्यौँ, जसरी भैरवाबाट मान्छेहरू छिरेका थिए। अनि यसले चाहिँ बालेनबाट यो सम्हालिन गाह्रो छ, तर बालेनलाई साथ दिनुपर्छ। तर बालेनले एक्लै सम्हाल्छु, रविले एक्लै सम्हाल्छु भन्न थाल्यो भने फेरि चाहिँ उनीहरूमाथि पनि समस्या हुनसक्छ। अबको एकमात्र मैले खोजेको र हामीले खोजेको विकल्प भनेको राजालाई नै अगाडि सारेर हो, नत्र अरू सकिन्न। त्यही पनि अहिले पनि हाम्रो उसमा राजा छैनन्। अब अहिले चाहिँ हामीले सेनाले भनेको हरेक गतिविधि मान्नेवाला छौँ। अनि बुटोल जस्तो सानो सानो ठाउँबाट चाहिँ शान्तिको उस गरेर अब हामी सम्पूर्ण युवाहरू चाहिँ फेरि शान्तिको कामना गर्दै अनि बुटोल परिक्रमा गरेर सबैलाई सम्झाउँदै बुझाउँदै अनि जसरी हामीले हिजो प्रचार गरेर मान्छेहरू जुटाएका थियौँ, आज त्यसरी नै मान्छेहरूलाई शान्त बनाउन हामी कोसिस गरिरहेका छौँ।
तिमीले भने जस्तो चाहिँ भोलिदेखि शान्ति चाहन्छ भन्दा तिमीले चाहेर शान्ति हुन्छ?
राजा हुँदैन, राजा आयो भने रक्तपात मचिन्छ नेपालमा।
प्रयास हो दाइ, प्रयास हो।
तिमीले चाहेर
पहिलाको शान्ति
यस्तो हो दाइ, हेर्नुहोस्, अब एउटा जे देखाउन थियो हामीले देखाइयो, अब चाहिँ हामीले फेरि प्रयास गर्ने हो।
मैले चाहेर शान्ति हुन्छ? थिति गठन
मेरो
राजा त आउनै हुँदैन
रातभरि हुँदैन,
मात्र प्रयासले, हाम्रो मात्र
सर।
गठन हुँदैन, थिति गठन
प्रयासले पुग्दैन। तपाईँहरूले
राजा आयो भने म
नहुने हो
पनि अब सबैलाई शान्त
आफै गन लिएर आउँछु।
होइन, तिमीले चाहेर मैले चाहेर केही हुनेवाला छैन।
रहनलाई चाहिँ फेसबुकतिरबाट उसबाट चाहिँ आह्वान गर्न पर्यो। सबैले हरेकजनाले अब शान्ति अभियान भनेर चलाउन पर्छ।
तिमीले चाहेर मैले तिम्रो छोराहरूले मलाई ठोक्छन्, तिमीलाई तिम्रो छोराको छोराहरूले ठोक्छन्। त्यहाँ थिति र विधि केही न्युज आयो भने मात्रै हो, होइन भने तिमीले शान्ति चाहेर मैले शान्ति चाहेर केही हुनेवाला छैन।
होइन होइन, त्यस्तो हुन्न। होइन दाइ, त्यस्तो भन्नुहुन्न। अब चाहिँ फेरि हामीले सकिन्छ, जसरी यो आन्दोलन गराउन हामी सहभागी भइयो, यो आन्दोलन रोक्ने पनि हामीले नै हो। अब चाहिँ केही हुन्न, टेन्सन नगर्नुहोस्।
के रोक्ने फेरि केपीलाई प्रधानमन्त्री बनाउने, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने रोकेर,
तपाईँहरूले पनि एउटा चाहिँ बोलिदिनुहोस्, भएको घरभित्र बसेर बोलिदिनुहोस् मात्र, धेरै कुरा हुन्छ। हजुर,
केपी र शेरबहादुरलाई प्रधानमन्त्री बनाउने आन्दोलन रोकेर
होइन होइन, केपी र सेरे के नि कुनै पनि आन्दोलन हुँदैन।
सङ्गीत
हेड अफ स्टेट भनेको अहिलेलाई हामीले सेनालाई जिम्मा लगाएका छौँ। सेना, बालेन, रवि र राजा मिलेर मात्र यो देशको उस हुन्छ।
आधिकारिक न्युज आउनु पर्यो नि त रातभरिमा बिहानसम्म तिमीले भनेको जस्तो कुरा हुनलाई
त्यसपछि बल्ल अब उस होइन, हुन्छ हुन्छ, नातिनुहोस्। हामी रातभरि
राजा
न्युज आउनु पर्यो नि
घरमा
अर्को दिन
भोलिदेखि।
नबसिकन चाहिँ सम्पूर्ण युवाहरूले चाहिँ आह्वान गर्छौँ, ढुक्क हुनुहोस्।
आउँछ सरहरू। राजा आयो भने रक्तपात मचाइन्छ नेपालमा, रक्तपात मचाइन्छ, अर्को युद्ध
हामी एक मिनट पनि निदाउने छैनौँ।
तिमीले भनेअनुसार
हुन्छ।
आफ्नो
आधिकारिक न्युज आउनु पर्यो नि त
राजा ल्याउने
ठाउँबाट
भोलिदेखि,
प्रयास भयो।
सरहरू आफ्नो ठाउँबाट शान्ति फैलाउने।
नत्र भिड कहाँ रोकिन्छ?
अबतिर
अहिलेको तत्कालको लागि
तपाईँहरूले पनि अब शान्तिको कामना गर्न पर्यो दाजुहरू।
बालेन, हर्क र गोपी हमाललाई जिम्मा दिएर इलेक्सनमा जाने हो अबको।
हो अविनाश भाइ, तिमीलाई कमेन्ट आयो त यहाँ, राजा भनिस् भने तेरो टाउको फोड्छु भन्छ त यो ठोक्छु भन्नेले।
एकदम यस्तो
ठिक छ, राजा
तयारी हेर्नु।
यहाँका वरिष्ठ
होला, अब
अर्को रक्तपात
व्यक्तिहरूलाई बुटोल जिम्मा
त्यो कुनै
मचिन्छ राजा ल्याउनेहरू
लगाइदिन्छौँ।
एउटा ल्याउने त हुनु पर्यो नि त।
अनि
त्यो प्रयास भयो भने।
ल ठिक छ, अविनाशको मुखबाट राजा निक्ल्यो होला होइन, त्यो आफ्नो ठाउँ कुरा हो। ल क्षमा।
होइन होइन, निस्किने कुरा होइन, यो मैले हुन सक्ने सम्भावित कुरा मात्र गरेको।
यो पुस्केर धकेल्ने यो मान्ने छैन।
अहिलेसम्म राजा त्यस्तो प्लानमै छैन, उनले आउन खोजेको पनि छैन। उसले चाहिँ देशभित्रैबाट आवाज आयो भने मात्र आउने हो भन्ने कुरा छ। तर के हो भन्दाखेरि मेन कुरा भनेको अब एकछिन शान्त भएर सोचेर भविष्यको चाहिँ फेरि हामीले को उस गर्न सक्छौँ।
अब शान्ततिर जाउँ न, अब शान्ततिर जाउँ ल।
शान्ततिर जाऊँ त अब हरेकजनाले।
अब शान्ति वातावरण फैलाउनु पर्छ क्या अब फेरि। यो अब सक्यो, जे जे हुनु थियो भयो, अब शान्त कसरी गर्ने भन्नेतिर लाग्नुपर्छ सरहरू अब अहिलेलाई।
त्यो हाम्रो हातमा छ र फुटकुन्टी, हाम्रो हातमा छ र फुटकुन्टी।
यस्तो गरौँ न, यस्तो गरौँ न, अब एक मिनट एक मिनट एक मिनट मौन बसौँ न सबैजना, एक मिनट मौन बसौँ।
यस्तो हो, हाम्रो हातमा त होइन, यस्तो हाम्रो हातमा आन्दोलन पनि के हदसम्म हाम्रो हातबाट पनि भएको छ नि त।
मेरो बहिनीको घर जलेको हेरेको छु। वीरेन्द्र महानगरपालिकाको मेयर मेरो बहिनी हो, मेरो बहिनीको घर जलेको हेरेको छु।
आन्दोलन तपाईँको हातबाट जस्तो भएको छ।
मैले के गर्न सक्छु यसमा?
यस्तो हो नि त, पहल गर्दाखेरि हेर्नु हाम्रो हातमा छ भन्दाखेरि देख्नुभयो नि अहिलेको स्थिति कस्तो भयो, त्यस्तै हुन्छ क्या। त्यही भएर पहल गर्दाखेरि राम्रो हुन्छ। अब शान्तिको पहल गरौँ, त्यति कुरो चाहिँ गर्न खोजेको मात्रै हो।
अब शान्तिको पहल गरौँ है। यहाँ जेनजीहरूलाई रोकेर
सुन्नुहोस्, यो हामीले सर्फेसमा कुरा गरे जस्तो हुँदैन। हेर्नुहोस्, यो देशले अर्कै मोड लिइसकेको छ। भोलि धमिलो पानीमा माछा मार्ने।
त्यस्तो हुँदैन सर, मोड यस्तो हुन्छ कि मोड अर्कै लिइसकेको छ भन्दाखेरि पनि त्यही मोड अर्कै लिएर त सबैतिर जलो आगो लाग्यो होइन, नेताहरूलाई कुटिए, नेताहरूलाई मार्न खोजे, यो सबै भएको त्यही अर्को रूप लिएर होइन।
बोल्न दिनु न, बोल्न दिनु नि यहाँ।
अब यसलाई कसरी हामीले त कसरी सुधार्ने, कसरी फेरि शान्तितर्फ लिएर जाने भन्ने कुरो पो गर्ने हो त नि अब, होइन र कि के हो?
आफ्नो विचार राख्नुहोस् कि आफ्नो विचार राख्नुहोस्, सबैले आफ्नो विचार राख्नुहोस्।
त्यो अधिकार छ तपाईँलाई? त्यो कुरा अधिकार छ त्यो?
अब छोडिदिने चाहिँ अब पनि अब जति भोग्नु भोगिसक्यो, अब जति हामीले चाहिँ आगोजानी जति क्षति भोग्नु भोग्नु, अब शान्ति गर्नुपर्छ, अब देश बनाउनुपर्छ, अब देशले आफ्नो निकास पाउँछ क्या। तपाईँहरू खालि अब आन्दोलन आन्दोलन नभन्नुहोस्, अब जताबाट हुन्छ त्यताबाट सहयोग गरेर शान्ति फैलाउने काम गर्नुहोस् क्या। अब सकियो आन्दोलन, अब केही चलाउनु पर्दैन क्या। सार्वजनिक सम्पत्ति अब जति जल्नु जल्यो होइन, जल्नु हुन्न त जल्यो। अब भोलिका दिनमा चाहिँ आफ्नो ठाउँबाट चाहिँ जोगाउने प्रयास गर्नुहोस् होइन। अब यो जसरी हुन्छ शान्ति फैलिएर शान्त तरिकाले देश अगाडि बढोस्, त्यस्तो कामना गरौँ न। खालि तपाईँहरू मात्रै अब भोलि जो आउला को आउला होइन, जनताले छानेर पठाउने मान्छे आउँछ, जसुकै जो आए पनि अब पहिलाको संरचना सबै भत्किन्छ त्यो हामीलाई थाहा छँदैछ, नयाँ आउने जो आए पनि। त्यही भएर अनि हामी कामना मात्रै शान्तिको कामना गरौँ, अब आउनेले राम्रो गर्छ यति मात्रै सोचौँ र अब चाहिँ शान्ति फैलाउँ है सर। खालि यो चाहिँ तपाईँहरू खालि आन्दोलन सान्दोलन भनेर नभड्काउनुहोस्। अब जे हुनु सकिसक्यो, मरेर जानुभयो, जुन मर्न नहुने थियो उहाँहरूको त्यो शिव शान्तिको कामना गरौँ होइन। जसले यत्रो बलिदान दिएर यो व्यवस्था पल्टाउनु भयो उहाँहरूलाई सदा सम्झेर माया गरौँ।
होइन, अराजकता हुनु हुँदैन, मानवीय क्षति हुनु हुँदैन, कुशल सुशासन हुनुपर्छ। त्यो त हामी सबैको माग हो। त्यही माग गर्दा गर्दा नै आज चाहिँ त्यो नभएर चाहिँ यो स्थिति परिस्थिति जन्मिएको कुरा भयो होइन। अब यो देशभरि चाहिँ आगो बलेको छ, युवाहरू चाहिँ ज्यान फालेर होमिएका छन् होइन।
ए सर, वडा कार्यालय जलाउन आइरहेको छ।
अब त्यो उसले हाम्रो भाइले भने जस्तै भोलिदेखि शान्तिपूर्ण आन्दोलन गर्छ हामी बुटोलमा भन्दा बुटोलमा गऱ्यो भन्दा रोकिन्छ त। अब कुनै नीतिगत निर्णयहरू चाहिँ रातभरिमा भयो भने चाहिँ त्यो सम्भावना देख्छु मैले चाहिँ, होइन भने त होइन त्यो अब अविनाशले चाहिँ क्लब हाउसमा त्यो भनेर त्यो केही हुँदैन।
सर, वडा कार्यालय जलाउन आइरहेको छन् सबै, त्यो वडा कार्यालय
कर्णाली दाजु अवश्य हुन्छ क्या, रातभरिमा राति केही न
आन्दोलन
जलाउन आइरहेको
केही निर्णय
हुँदैन दाजु,
तर
हुन्छ क्या।
भोलिदेखि हुन्न हुन्न।
अब
त्यो त अराजक काम गर्नु बनाएको।
जेनजीहरूले राजा ल्याउने भनेकै छैन, राजा ल्याउने भन्ने कुन छ यहाँ म भाषा पठाइदिनुहोस्।
होइन, किनभनेदेखि अब यो सरकारलाई
अवश्य निर्णय
जेनजीको माग राजा ल्याउने होइन।
चलाउनु थियो होइन।
होइन, आन्दोलनको अब जुन निर्णय बेलुका एउटा निर्णय अवश्य हुन्छ क्या, तपाईँ चिन्तै नगर्नुहोस् न, अवश्य एउटा निर्णय हुन्छ क्या, जे भए पनि एउटा राम्रै निर्णय हुन्छ होइन। त्यो अथवा सेनाले कब्जा गर्ने हो कि अथवा कुन माध्यमबाट जाने हो त्यो सबै छलफल हुन्छ। त्यही भएर अब राति
बढी बोले सेनाले हान्छ सर, गोली हान्छ, सेनाले गोली हान्छ।
सेनाले कब्जा सब्जा नभनिदिनुहोस् सर, फेरि उल्टो अर्थ लाग्न सक्छ होइन।
सेनाले अब
कब्जा भन्दा पनि सेनाले
सेनाले सम्बोधन गर्ने भनिदिनुहोस् होइन,
यस्तो हुन्छ क्या, सेनाले तपाईँले अब सेनाले सबैतिर शान्तिको वातावरण ल्याउने कसरी भनेर उनीहरूले
सेनाले गोली हान्छ सर, गोली हान्छ, तपाईँहरू बस्नु।
सेनाले साथ दिने भनिदिनुहोस् के सर, फेरि कब्जा गर्ने भन्दातिर अर्को अर्थ लाग्न जान्छ कि फेरि सैनिक शासन आयो भन्ने
कोसिस गर्छन्।
साथ दिने सर, बस्नु पर्छ।
टाइपको कुरा हुन्छ कि फेरि।
तपाईँ शासन गर्नु नि त अनि।
सेनाले यस्तो गर्छ, अब शान्त यस्तो हो कि सेनाले शान्त पार्न कोसिस गर्छ उनीहरूले, अब सबै आफ्नोतिरबाट सबै शक्ति प्रयोग गरेर उनीहरूले शान्ति कसरी बनाउने भन्ने कुरो हुन्छ। त्यसपछि उनीहरूले दुई चार दिन शान्त बनाएर राखेपछि त्यसपछि अब पार्टीका कोही अब जनताले चुनेका कोही नेताहरू बनाउलान् होइन, जनताहरूले चुन्लान्, कोहीलाई दिनुपर्छ भन्ने कुरो आउँछ।
त्यही त,
त्यसपछि बल्ल सेनाले जनताले कसको माग आउँछ त्यसलाई हस्तान्तरण गर्छ क्या त्यसपछि चाहिँ।
यस्तो अराजकतालाई भन्नै भन नि त, के गोली सोली चलाउन आउँदैन, गोली खोसेर हुन्छ। किन तिर्नु पर्यो 30-40 हजार महिनाको आर्मीलाई?
अब त्यतातिर नलाग्नु सर, अहिले कति पैसा दिने केतिर नलाग्नुहोस्, त्यो बाटो छोड्नुहोस् होइन।
फाइदा होइन, त्यो गर्नु पऱ्यो नि त, बचाउनु पर्ने देशलाई सर।
अब त्यही हो, यस्तो हो अबका दिनहरूमा
होइन,
झन् अराजक
कर्मचारीले यहाँ
उनीहरूले बचाउँछन् भनेर अब सम्बोधन गर्ने लागिसक्यो, अब के भन्छन्
गर्ने हुन्छ।
ओ विमल सर, विमल सर,
एकछिनमा, एकैछिनमा थाहा हुन्छ के।
त्यही त,
अबका दिनहरूमा कर्मचारीले पनि घुस लिने र दिने काम जस्ता गरे भने
कर्मचारीलाई माग भयो ठाउँ मार्नु पर्यो, त्यो जति लिन्छ त्योभन्दा बढी चाहिँ ठोक्नु पर्यो गोली।
अब बैङ्क पनि लुटिसके, अब तपाईँहरू चुप लाएर बस्नुहोस् यार। अब यो क्लब हाउस बन्द गरिदिएर सुत्नुहोस् यार।
लुटिहाल्छ सर बैंक त, एक रुपियाँ बनाउन नदिने बैंक के राख्नु पर्यो, लुटेर सबै लुटेर लैजाओस्।
सकेसम्म चाँडो नेता के अरे उसको सैनिकको आइदियो हुन्थ्यो, विज्ञप्ति आइदिइसके हुन्थ्यो, सम्बोधन आइदियो हुन्थ्यो के सबभन्दा राम्रो कुरो।
होइन अहिले आउँछ भनिरहेको नि त सही।
आइसकेको छ सर, अहिले आइसकेको छ त अनि
सेनाले
होइन, सम्बोधन आएको छैन, त्यो त ऊ मात्र जारी गरेको हो।
त्योभन्दा के हुन्छ र, संयमित
सम्बोधन गर्छु भनिरहेको छ त अहिले, कहिले
प्रधान सेनापतिले
बसौँ, आनन्द गरौँ।
कतिखेर गर्छ
सम्बोधन गरेको छैन क्या सर अझै।
यो जेएनजीको नाममा घुसपेट भयो कि जस्तो छ सरहरू। यो ब्याङ्क लुट्ने त अलि अराजकै भयो है।
होइन।
होइन, अब राति चाहिँ सर अब ट्यापे चुल्टे मुन्द्रेहरूले चाहिँ दाउ ताकेका हुन्छ सर, त्यो सबैलाई थाहा छ होइन।
झोले लुटिहाल्यो नि सर झोले। हो ठ्याक्कै त्यही।
त्यो ए घुसपेट सुसपेट
अब यतिखेर सेनाले
झोलेहरूले लुट्यो क्या झोलेहरूले।
धेरै भन्नै पर्दैन।
ट्यापे चुम्के मुन्द्रेले चाहिँ अब खान नपाउनेले, ट्याप गाँजा खान नपाउनेले, यहाँ उहाँले त्यो तोडफोडमा रमाउनेहरूले गरेका हुन् कि सर। यहाँ कुनै पनि देशको मान्छेले आएर केही पनि गरेका छैन कि नेपाली जनताकै छोरा हुन् ती ट्यापेहरू हुन् के।
तर
100% हो सर, 100%।
अहिले एटिएम हाउसहरू तोडफोड गर्नेहरू चाहिँ सबै सिसी
ट्यापे नै भए पनि ट्यापे नै भए पनि नेपालकै जनताकै छोरा हुन् होइन, तिनीहरू पनि उनीहरू पनि अहिले आक्रोशमा आउने हो।
होइन सर, होइन, अब आक्रोशमा आउनु पर्ने अब अहिले आवश्यकता
सिसी क्यामेराले देखेर तोडफोड गरेको देखेर के गर्न सक्छ राज्यले? के फाल्टु कुरा गर्दैछ
यस्तो हो क्या सर, अब एकैचोटि नसक्ला, बिस्तारै बिस्तारै त अब घटाउनु पर्दैन त श्याम सर यार।
कस्तो बिस्तारै बिस्तारै?
अब अटोमेटिक हुन्छ के सर, आफै बिस्तारै सेलाउँछ के, बिस्तारै आफै सेलाउँछ क्या।
कर्णाली प्रदेशले भन्न खोजेको के हो? आज कर्णाली प्रदेशको कुरा के हो सुनौ त ल, के हो तपाईँको कुरा भन्नुहोस्, के
जुन तपाईँले सिसी क्यामेराले हेरेको छ तिनीहरूले चाहिँ देशभरि राज्यमा मुद्दा लगाउने
तपाईँहरू भन्न पाउनु भएको
तपाईँ बोल्न कसले भन्यो बोल्न पाउनु भएको छ भनेर?
मैले भन्नु भएको, मैले भनेको दाइ।
किन भन्यो?
बोल्दा हिजो मान्छे
तपाईँहरू
यहाँ सुन्नु, कर्णाली प्रदेश तपाईँले मैले बोलेको कुरा क्लियर बुझ्नु भएको छ?
तपाईँहरू हिजोका दिनमा बोल्नलाई यहाँ तपाईँहरूले चाहिँ पालो पर्खिनु पर्थ्यो, आज हामीले तपाईँहरूलाई पालो ठाउँको ठाउँ दिइरहेछौँ।
ए तिमी उरोहरू त्यो छोडिदियो, तिम्रो कुरा छोडिदियो, तिम्रो बेकारको बात नगर मसँग, नउल्झियो।
तर कर्णाली प्रदेशजीको कुरा चाहिँ मैले बुझेँ, तर तपाईँले मैले भन्न खोजेको कुरो बुझ्नु भएन है।
बुझाउनु त।
तपाईँले
सिसी क्यामेरा छ अरे, सिसी क्यामेरा के हेरेर मुद्दा लगाउने भन्नु खोजेको त्यही त होला त।
मैले भन्न आज एटिएम हाउस लुट्नेहरू चाहिँ सिसी क्यामेराको निगरानीमा छन्
लुट्छन् नि,
सबैको छानबिन हुन्छ भनेर यहाँ जेनजीले निकालिसकेको छ सबै छानबिन हुन्छ।
लुट्छन् नि, आन्दोलनमा जे पनि हुन्छ, अनि त्यो के अरे त्यो शेरबहादुर देउवाको घरबाट पैसा उडाएको थिए, अनि के त्यहाँ के गर्छ तिमीले देखिएको छ सामाजिक सञ्जालमा?
शेरबहादुर देउबा र एटिएमको कुरो अलिकति फरक हुन जान्छ पछि।
के हुन्छ त्यहाँ? इन्सुरेन्स हुन्छ, लगेको कुनै विदेश कम्बोडियामा लग्यो, के अरे कम्बोडियामा केपी ओलीले यस्तो कम्बोडियामा लगेर पैसा राखेको छ, त्यो बिचरा बाबुहरूले चाहिँ 2-4 हजार लगेर
फरक हुन्छ।
सरकारी पदमा भएकोहरू छ नि
त्यत्रो आन्दोलन देशव्यापी
अलिकति बुझ्नु भएन।
आन्दोलन र लोकतन्त्र भनेको फरक हुन्छ बुझ्नु नि तपाईँ।
रहेछ।
सिटी हलहरूदेखि लिएर
आन्दोलन र लुट्नु भनेको फरक पर्दैन।
यी कर्णाली प्रदेशलाई तल राखिदिनु सर, केही बुझ्दो रहेछन्।
मान्छे झोले हो कि के हो 98 दाइ?
मैले त
होइन, यसो न
झोले
मलाई त त्यो सुन्दाखेरि कता कता झोले जस्तो लागिरहेछ।
त्यो एटिएममा 5 लाख रुपियाँ आउँदा त्यो
झोले नै जस्तो लागिरहेछ।
कस्तो कुरा गरे यार, एटिएममा लुटेको राम्रो भनिरहेको छु, के भन्ने?
खतरा खतरा चाहिँ ध्वस्त भाषण
यहाँ सुन्नु, म बोल्छु है, एक मिनट म बोल्छु है।
त्यतातिर कुरा गरे
यत्रा ठुला ठुला संरचना ध्वस्त भए होइन, यस्ता साना
ओके राजा, मलाई मोड दिनु त एकपटक।
ठुला ठुला संरचना ध्वस्त हुँदै गर्दा यी साना कुराहरूको कसले लेख गर्छ भन्ने कुरो भयो कि कर्णाली सर तपाईँको त्यो चाहिँ जुन गलत।
प्रोफेसर भाइ तपाईँ नबस्नुहोस् त।
आन्दोलन भनेको यस्तो हो क्या, आन्दोलन भनेको एउटा कुरा हो होइन, तर लुटपाट भनेको अर्को कुरो हो क्या कर्णाली सर, त्यति बुझ्नु न।
अनि पुरुषोत्तम
कसले बेच पढेर आन्दोलन गर्छ, भिडको स्वरूप हुन्छ,
ब्याङ्कमा
आन्दोलन भनेको तपाईँको एटिएममा पैसा भएन र लाइन बसेर हात आउने हो भने चाहिँ तपाईँको चाहिँ लुटपेट भनेको पैसा हुँदा हुँदै झ्याङका झ्याङ फोडेर लाने कुरा लुटपाट हो। कर्णाली तपाईँले सिकाउनुपर्छ यसो कुरा यार। के हो?
हुन्छ नि, त्यहाँ धेरै आन्दोलनभित्र चाहिँ विभिन्न मान्छेहरू हुन्छन्, त्यो त हामीलाई पनि थाहा छ नि।
जेनजीले निकालिसक्यो कि अन्तिम धारणा निकालिसक्यो। यो जति पनि यो मोमेन्टमा सबै छानबिन गर्ने सरकारी सुन्नु न एकछिन सुन्नु,
मान्छेको ज्यान गएको मतलब छैन, एटिएम लुट्यो उसलाई त्यो चिन्ता छ अरे
सुन्नु कि आफ्नो व्यक्ति राख्नु, आफ्नो विचार राख्नु, अरूको विचार
कुरा सुन्नु न हो, के भने होला भन्नु त, कुरा
न आफ्नो सुनेको छ न अरूको सुनेको छ।
भन्नु त के के धारणा निकालेछ?
के के धारणा निकालेछ भन्दाखेरि
ह्याप्पिनेसजी
सुन्नुहोस् भन्दैछु त। देशभरि भएको जेनजीको आन्दोलनको क्रममा राज्यको तर्फबाट हत्या गरिएका सम्पूर्ण क्षतिपूर्तिसहित सहित घोषणा गर्ने, आन्दोलनको क्रममा सम्पूर्ण घाइते साथीहरूका गुणस्तरीय उपचार तथा सम्मान सहित जीवनयापनको आधार तयार गर्ने, निवर्तमान सुन्नुहोस् क्या सुन्नुहोस्, निवर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओली सहित सम्पूर्ण दलका नेता तथा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने तथा दलका शीर्ष नेताहरूलाई फौजदारी अपराधीमा कारवाही गर्ने, आन्दोलनका क्रममा राज्यबाट भएका दमनका घटनाको छानबिन गर्न उच्च स्तरीय न्यायिक आयोग गठन गर्ने, हालको सङ्घीय र प्रदेश सरकारलाई विघटन गरी अन्तरिम सरकार गठन गर्ने र यथाशीघ्र जेनजी राष्ट्रिय सम्मेलन गर्ने। नेपालको संविधान 2074मा भएका आधारभूत संरचनालाई संरक्षण गर्दै प्रगतिशील पुनर्लेखन गर्ने। साथै यस क्रममा हामी पुनर्निर्माण तथा आत्मनिर्भर उत्पादनका लागि श्रमदान आबद्ध हुने प्रतिबद्धता गरेका छौँ भनेर यो अन्तिम विज्ञप्ति आएको छ। कुरो त्यो हो। ल,
स्वागत योग्य विज्ञप्ति रहेछ।
ल, यो
ल, यो विज्ञप्तिलाई स्वागत गर्नुपर्छ।
कर्णाली सरलाई थाहा छैन होला, यो शेरबहादुर देउवाको पैसा उडाउनु र यो ब्याङ्कको पैसा उडाउनुमा धेरै फरक छ है।
त्यो छानबिनको दायरामा पर्छ कि सबै त्यतिकै कहाँ हुन्छ छोड्नु।
यो विज्ञप्ति सही छ है। यही विज्ञप्तिले सबै कुरा समेटेको छ होइन, यो विज्ञप्ति सबै कुरा समेटेको छ। नेताको भ्रष्ट नेताको छानबिनदेखि लिएर सबै कुरा, उनीहरूलाई फौजदारी प्रस्तुतिदेखि लिएर हरेक कुराको सबै छ।
ब्याङ्क।
यसलाई नै पारित गर्नुपर्छ। यो जे जे माग छ यो एकदम सम्बोधन एकदम राम्रो, यो माग चाहिँ एकदम राम्रो छ है। यो मैले चाहिँ यो राम्रो बुझेँ होइन, यो ठिक छ उनीहरूले निकालेको विज्ञप्ति जे जे भएको छ राम्रो।
यो यो अर्थ हेलो, यो अर्थ सरकारले लेखेको त होइन, अर्थ सरकारले लेखेको विज्ञप्ति हो भने बुकको फेर फाल्दैन होला।
यो राम्रो होइन, यो धेरै राम्रो छ। यति भइदियो भने नि तपाईँको सबै व्यवस्थित हुन्छ। ल, राम्रो मात्रै होइन, यो अति उत्कृष्ट छ है। यो कुरो भयो भने चाहिँ अति उत्कृष्ट छ। यो भनेको यति भइदियो भने तपाईँको सबै फेरि व्यवस्थित हुन्छ है सुरुबाटै।
जेनजीले गरे हो कि अरूको कसैको होइन, यो जेनजीको अन्तिम वक्तव्य हो।
होइन, यस्तो हो नि त, आन्दोलनै उनीहरूको हो नि त खासमा सुरुको त फर्स्ट आन्दोलनै
उनीहरूकै हो त आन्दोलन, अनि तपाईँ हामी कराएर केही हुँदैन।
त्यही भएर उनीहरूले माग राखेको यो कुराहरू पूर्ण भयो भने त फेरि एकदम राम्रो भयो भने त्यत्तिकै राम्रो हुन्छ क्या सरहरू, व्यवस्थित हुँदै जान्छ त्यत्तिकै। त्यही भएर यो मागलाई सानोतिनो माग चाहिँ नसम्झौँ, किनभने
यति कुरा भइदिएर सकिहाल्यो त,
जेनजीको पावर देख्यौ त, प्रकाश दाइले भने त देख्यौ सुवेदी मेरो पावर भनेपछि जेनजीको पावर पनि हामीले देख्यौँ। यो पावर भनेको।
यो नसोचेको पावर देखिएको हो अहिले होइन।
आन्दोलनमा उनीहरूको फाइदा कसरी देखिरहेछ है?
यो कसैले पनि सोचेको थिएन कि यतिको पावर आउँछ भनेर। त्यही भएर यो घटना भन्ने कुरो कतिखेर कसरी परिवर्तन हुन्छ।
होइन सर, होइन सर, कसैले कसैले नसोचेको होइन, सबैले धेरैले सोचेको, हामीले चाहिँ मैले त कमसेकम कल्पना गरेको थिएँ।
अरू भन्दा नि अहिले यो दुःखद घटनाहरू चाहिँ
यस्तो हो राजन सर,
तपाईँहरूले सोच्नु भयो कि भने दुर्गा प्रसाईले चाहिँ दसैँ अगाडि नै भनेर सोचिसकेको थियो उनले जस्तो सोचेको त्यस्तै भयो।
होइन यस्तो हो कि सोच्ने भन्दा पनि कस्तो हुन्छ नि, हामीले सोच्यौँ, जनताले सोचेर यो भएन कि, यो नेताहरूले सोचेनन्, उनीहरूले नसोचेपछि यो घटना घटेको हो कि। यति चाहिँ बुझौँ न।
ल मेरो डिपीमा राखिदिएको छु है, कसैलाई हेर्नु मन छ भने पढ्नु मन छ भने त्यहाँ क्लिक गरेर पढ्नु।
अब यस्तो के मैले
एउटा कुरा गरेँ है मैले सरहरू, अरूभन्दा नि अहिले दुःखद कुरा चाहिँ के भएको छ भने धेरैवटा कारोबारबाट कैदीबन्दीहरू निस्केका छन् होइन।
हजुर हजुर। हो।
अब तिनीहरूले गर्दाखेरि।
छु ऋण क्लियरेन्स गर्नलाई। आन्दोलनमा त्यस्तो हुन्न क्या सरहरू, पहिला कुरा बुझ्नुपर्छ क्या। माओवादीहरूले लुटेको ब्याङ्कमा मेरो सुन
तपाईँ कर्णालीजी चाहिँ
कर्णाली दाजु, म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु ल।
होइन, मेरो सुन पनि परेको थियो, मैले उल्टो ब्याजतिर मैले लोन चुक्ताको
दाजु।
तर
दाजु
प्रमाणपत्र पाएँ। मेरो 10 तोला सुन गायब।
कर्णालीजी पनि आज लोट्न जानु भएको जस्तो लाग्यो है मलाई चाहिँ। कर्णालीजीको अभिव्यक्ति सुन्दाखेरि चाहिँ उहाँ आज लोट्न गए जस्तो।
होइन, मैले दाइलाई चाहिँ के भन्न लागेको भनेदेखि 98जी ल, मैले दाइलाई के भन्नको लागेको भने ल भोलि जे होला होला, कारबाही होला नहोला नहोला, तर त्यस्तो कार्यमा झन् उक्सिन्छन् कि मान्छेहरू यस्तो कुरा गरेपछि नराम्रो गतिविधि हो नि त त्यो भनेको त। त्यो भोलि के होला कसो होला त्यो भोलि राज्यले गर्ने कुरा हो, राज्यलाई छोडिदियो होइन। तर हामीले यस्तो प्लेटफर्ममा आएर कुरा गर्दाखेरि चाहिँ ए लुटे नि केही होइन रहन्छ, ए जति लुट्न पाइने रहेछ फसिने रहन्छ क्यारे भन्ने टाइपको इम्प्याक्ट पर्न सक्छन् क्या। कोही यहाँ हामीभन्दा साना भाइ बहिनी पनि हुन सक्छन्, उनीहरूले त्यो लामो सोच नराख्न पनि सक्छन्। त्यस्तो हिसाबले चाहिँ त्यस्तो कुरा नगरौँ भन्ने कुरा हो कि भोलि राज्यले गर्ने कुरा राज्यलाई छोडिदिउँ कि सरहरू।
होइन।
तर त्यसरी हामीले कुरा गर्दाखेरि चाहिँ भोलि नराम्रो इम्प्याक्ट पर्न सक्छ क्या। त्यसरी भड्किने मान्छे पनि त हुन सक्छ।
दुई बोतल है कति भन्दै हुन्थ्यो त्यो रक्सीमा पनि डाउट लागिरह्यो है त्यो भाटभटेनीको त।
त्यो भाटभटेनीको लिन उहाँ नै जानुभयो जस्तो लागिरहेछ मलाई पनि।
मजाक नगर्नु, आफ्नो अभिव्यक्ति राख्नुहोस् यार, केही विचार राख्नुहोस् मुभमेन्टप्रति। व्यर्थै किन खेर फाल्नुहुन्छ समय?
त्यो होइन कि उहाँलाई
कतिजना बोल्ने इच्छा गर्नु भयो बोल्न दिनुहोस्।
ब्याङ्क डुब्यो भने के हुन्छ उहाँले बुझ्नु भएको छैन कि के हो?
ए ब्याङ्कको पैसा यत्तिकै कहाँ त्यसरी पाउँछ हो?
पहिला त्यो बुझ्न लाउनुहोस्।
कस्तो कुन चाहिँ कन्ट्रीमा त्यस्तो भएको छ दाइ?
ब्याङ्क डुबे डुबिहाल्छ। आरोप पनि आउँछ
रिस उठ्यो कुरा हो।
ल बुझाउँदा कौना चाहिँ आर्थिक वृद्धि हो।
पैकेट
3 नम्बरमा बुँदामा राखेको छ कि
ब्याङ्क कसरी डुब्यो,
यसै
आन्दोलनको
ब्याङ्क डुब्यो भने के हुन्छ,
यही कुरा मात्र होइन, कुरा
सबै छानबिन गर्ने भनेर
आर्थिक वृद्धि
थुप्रै छन् सरहरू।
चाहिँ राखेको छ है।
चोरी लाउरे।
मैले एउटा कुरा भने कुरा थुप्रै
त्यो ब्याङ्कको पैसा
विवाहले सबै पैसा लगायो
छन्, यही कुरा मात्रै घुमिया
कसको हो थाहा छ?
काम
घुमी गर्नु पर्दैन, अरू कुरा पनि गरौँ, नयाँ रोचक कुराहरू के के छन् तिनी सुनाऊ।
ए राजेन सर, ब्याङ्कको पैसा लुटिरहेछन्
यो एउटै कुरा यही यही
हेलिकप्टर घुमे घुमे
सुन्नु न राजेन सर,
एउटै भन्ने कुरा
पङ्खा घुमे त पैसा लगायो अरे।
यो हाउस चाहिँ इन्ड गरिदिनु सर, तपाईँहरू हाउस इन्ड गरिदिनुहोस्, बढी भयो।
सुन्नु न राजेन सर, ब्याङ्कको पैसा लुटिरहेछन् त्यो त भइहाल्छ नि भने। ब्याङ्कको पैसा
रोम
नेप्सेपजी तपाईँ हाउस इन्ड
लुटिरहेछ
सर, यही
गरिदिनु।
नर्मल कुरा हो।
कुरा मात्र ल्याङ ल्याङ गर्नु पर्दैन होइन, अरू पनि थुप्रै कुरा छन्।
के ल्याङ ल्याङ गरेर ब्याङ्कको पैसा
भोलि बैङ्कमा लाइन लाग्छ रे सर, 400 500 हाल्नुपर्छ।
होइन, त्यो ब्याङ्क भन्ने त्यो घटना छानबिन गर्छन् नि, भोलि हुँदै गर्छन् नि, गरिहाल्छन्।
लुटिरहेको नर्मल कुरा हो भन्नुभएको होइन।
अरू पनि रोचक कुराहरू छन्, तिनी गरौँ न।
त्यो ब्याङ्कको त्यो पैसा पैसा त्यो लुटेको यत्तिकै छोड्छ होला जस्तो, यत्तिकै छोड्छ होला जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो छोड्दैन छोड्दैन।
आजै
त्यो
माओवादीले लुटे जस्तो
लुटिसक्यो सर, पैसा।
साधारण कुरा हो, त्यो भइहाल्छ नि भन्नु
हो र भने यो यार कस्तो कुरा गर्नुहुन्छ?
हावा कुरा गर्नुहुन्छ तपाईँहरूले।
मान्छे।
माओवादीले लुटेको बेलामा कसको प्रमाण थियो? प्रमाण केही थियो?
हेर्नु त, एटिएममा लुट्यो अरे, एटिएममा लुटिसकेको छ।
त्यति बेला त्यति बेलाको कुरा अर्कै थियो हेर्नुहोस् होइन।
यस्तो सरहरू, तपाईँहरू
त्यही भएर यो
त्यो जनता पैसा खाइदियो होला के।
विदेशमा हुनुहुन्छ, पहिलो कुरा मेरो कुरा सुन्नुहोस्, तपाईँहरू विदेशमा हुनुहुन्छ, यहाँ आन्दोलन तपाईँहरूले टिभीमा हेर्नुभयो होला, मोबाइलमा हेर्नुभयो होला, फरक किसिमको आन्दोलन छ क्या यहाँ।
ए कर्णालजी, तपाईँले भित्र बसेर हेर्नु,
होइन कर्णाली दाइ, मैले मेरो भाइलाई पनि पठाएको छु भाइ।
तिमी त बोल्दै नबोल, तिमी हजार
टिमै।
कर्णाली दाइ सुन्नुहोस्
तिमी
तल मोड पाइन्छ
एकैछिन है।
घाममा
होइन,
कर्णाली दाइ, मैले मेरो
ओकेर हजार
तल मोड पाइन्छ, यो गरेर मोड दिनुहुन्छ।
आफ्नै भाइलाई पनि भाइ तँ जा है भनेर पठाएको छु।
तपाईँहरू तल फ्याँक्ने, अर्कोले आरोप गरिरहेको हुन्छ, अर्कोले कर्णाली दाईलाई फ्याल्छ, हामीलाई आरोप लाग्छ, हामी तल गइन्छ, त्यो भएन।
त्यो होइन कि
सुन्नु।
यहाँ मेरो डिपीमा बसेर कुरा गरौँ त। वाट को हो फेरि यो उयो गरे गरे गरे?
त्यही त, माइक म्युट नगर्नु है प्लिज है।
माइक अफ नगरौँ न, म एक्लै बोलिरहेको छु त, म एक्लै बोलिरहेको छु त दाइ। वाट नेक्स्टमा बसेर कुरा गरौँ न, what next अब के त?
युवराज भाइ, यहाँ पनि झोलेको घुसपैठ भइरहेछ, त्यसरी बुझ्यौँ भने।
ए सरहरू, यो पशुपतिनाथ टेम्पल बचाउनुहोस् यार।
होइन, हाम्रो युवराज भाइ पनि त जेनजी हो, आफै प्रत्यक्ष होमिया हो।
हो, युवराज भाइ चाहिँ गएकै हो।
अब आफ्नो विचार राख्नु नै त युवराज भाइ, के गर्दा राम्रो हुन्छ गर्ला।
तर दाइ युवराज भाइ जस्तै मेरो युवराज भाइ भन्दा नि सानो मेरो कान्छो भाइ थियो
पिक्चरहरूको घुसपेट पशुपतिमा हुन लागे जस्तो छ है सरहरू।
यो नगरपालिकाको कार्यालयहरू, यो महानगरपालिका।
दाइ होइन।
ल अर्को हाउस खोल्यो है, यहाँ घुसपेट भयो।